यस्तो अवस्था छ। स्थानीय सरकारलाई पनि बोलाएको पनि त्यहाँ आउनु भएन उहाँ। अचम्म लाग्छ हेर्नुहोस्, यहाँ हिजो बेलुका मात्रै नगरपालिकाले अस्तिको हिजो बिहान चाहिँ नगरपालिका महानगरपालिकाको टोली आएर सफा गरेको बिचरा हेर्नुहोस् यहाँ। अब अहिले त्यो पनि देखाइदिनुहोस् एकपल्ट फेरि। यहाँ हेर्नुहोस्, ल हेर्नुहोस्, सबै पिसाब।
हलसो नमस्ते गङ्गापुर बसपार्क। ल, यहाँ अहिले सरसफाइ अभियान चलिरहेको छ। सबैजना सहभागी भइदिइबक्नुहोस्। सबैजना यो पसलका मालिक ज्यूहरू पनि यहाँ सवारी बस्नुहोस्। सबैजना यहाँ सवारी भएर यहाँ सफा गरिबक्नुहोस्। मैले यो किन अनुरोध गरिरहेको छ र मैले यो किन भनिरहेको छ भने म बुढानीलकण्ठको मान्छे, म बुढानीलकण्ठबाट यहाँ आएर तपाईँहरूको घर अगाडि आएर मैले यहाँ सरसफाइ गरिरहेको छु। भनेपछि एउटा उहाँ बुढानीलकण्ठदेखि त आएर यहाँ सरसफाइ गरिरहेको छ भने हामी यहाँको मान्छेले किन नगर्ने?
हेर्ने बित्तिकै मन कटक्कै खान्छ। 10 पटकभन्दा बढी भइसक्यो मै आएको पनि, र पहिलाको तुलनामा त भइसक्यो। स्वयं वडाध्यक्ष पनि आएर फोहोर चाहिँ टिप्नु भएको छ है। हामीलाई चाहिँ के छ भने एउटाले गरेन अर्कोले गर्न भन्ने सबै मिलेर एउटा सहकार्यको बनाएर सबै पार्टीको दायित्व छ, सबै सरकारको दायित्व छ र स्थानीय सरकारमा रहेका अभिभावकहरूको पनि त्यत्तिकै दायित्व छ र अरूले पनि चाहिँ यस विषयमा साथ र सपोर्ट गर्ने सबैको बराबर दायित्व हुन्छ। फेरि झगडा गर्न लाग्यो भने फेरि हाम्रो पुरानै संस्कार हुन्छ र एक आपसमा फेरि द्वन्द्व सिर्जना हुन्छ। द्वन्द्व सिर्जना हुने काम कसैबाट पनि नहोस् भन्ने मेरो आग्रह छ। देश बनाउनका लागि हातमा हात, काँधमा काँध, यो धरतीका पाहुना हौँ, हामी एउटै सदस्य हौँ, एउटै घरका परिवार हौँ। काङ्ग्रेस होस्, एमाले होस्, रासपा होस्, के अरे श्रम संस्कृति होस् अथवा राप्रपा होस्, सबै पार्टीका सबै हाम्रा दाजुभाइ के हौँ त एक देशका एउटा घरका सन्तति हौँ, सन्तान हौँ भन्ने गर्नुहोला। फेरि एउटा पार्टीले आयोजना गर, अर्को नजाने, अर्को नजाने, यो माटोले कसै पार्टीलाई मेरो र तेरो भन्दैन। यो धरतीमा रहेका चरामुसा पनि मेरा हुन् भन्छ भने त्यो माटोलाई त्यति ज्ञान छ भने हामीले एक आपसमा कसैले पनि गर्नुहुन्न भन्ने मलाई लागेको छ। हामी सबै आफ्ना आफ्ना आस्था आफ्ना आफ्ना ठाउँमा होला, तर काम।
यहाँ लाँदैन नि त तानेर त, किनभने
तपाईँको त फलामकै पनि पाइन्छ नि त्यो एउटा त्यो टिनको के त्यही ढ्वाङ ल्याएर राख्दै पनि भयो त।
पाइन्छ अनि टिनको पाइन्छ होइन। त्यसलाई चाहिँ वेल्डिङ गरेर यहाँ राखिदियो भनेदेखि त यो फोहोर त ठाम ठाम राखिदियो भने त फोहोर हाल्छन् नि त त्यहाँ। ए अनि के हुन्छ भने यहाँ चाहिँ बोर्ड पनि राखिदिने क्या ठाम ठाम, यहाँ बाहिर फोहोर फाल्न मनाइ छ भनिदिने होइन, सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ भनेर राखिदिने होइन। छ नि त हरेक विकल्पहरू त गर्नु पऱ्यो नि त। स्थानीय सरकार पनि यहाँ हरेक ठाउँमा देखिएको छैन। यहाँको स्थानीय सरकार चाहिँ अलिकति कति राम्रो भएको थाहा छैन होइन। यहाँको स्थानीय सरकार पनि अलिकति नाजुकै देखिरहेको छु मैले चाहिँ।
अँ,
हामी धेरैचोटि आइसक्यौँ यहाँ, एकचोटि होइन नि भान्जा, हामी त कतिचोटि आइसक्यो यहाँ त। यहाँ सफा गर्न त हामी धेरैचोटि आइसक्यो, एकदमै धेरैचोटि आइसक्यो।
जति गऱ्यो उस्ता उस्तै हुन्छ है।
उतै हुन्छ।
यहाँ त लास त भेटिन्छ, अब पर्सहरू भेटिने भनेको त सामान्य कुरा हो। अनि योभन्दा पहिलाकोमा लास भेट्टा हो नि, त्यो बोरामा फालेको त्यो 500 रुपियाँ काण्ड भन्दा नि लास्टमा।
अनुज र स्पर्शले भेटाएको होइन।
र आज यस कार्यक्रममा उपस्थित हुनुभएको सबैमा म धन्यवाद भन्न चाहन्छु। र सबैभन्दा ठुलो कुरो भनेको चाहिँ आफूबाट सचेतना हुने हो, मबाट सुरु भयो भने हामी हुन्छ। त्यही भएर यो सरसफाइ हामीले धेरैचोटि गरिसकेका छौँ। यहाँको स्थानीय बासिन्दाको नाताले पनि मैले धेरै यो हामी कुनै कार्यक्रममा कसैलाई पैसा उठाउन आउने, कसैलाई के गर्न आउने, हामीले कसैलाई केही गर्नलाई देखाउनलाई गर्न आएको होइन। यो भनेको सबैलाई सचेतना हो।
खालि अनुमति दिएर एउटा काम गर्दा भएन नि त। मान्छे आउँदैन यहाँ पिसाब गर्दैन। एउटा केटो बिचरा अस्ति नै यहाँ घर जान आएको रहेछ त्यो मान्छे है, पिसाब।
लागेको राति आएर यो मुनि पिसाब गरेर गएछ। यहाँको केटाहरूले उसलाई समातेर लुटिदियो, हेर्नुहोस् 30,000 पैसा पनि लगिदियो। त्यो केटा मान्छेलाई बिचरा त्यो टाउकोमा समातेर भुइँमा गाडिदिएर यहाँ तपाईँको नगर के हुन्छ हाम्रो यहाँ चाहिँ प्रहरी कार्यालयमा गएको रहेछ। प्रहरी कार्यालयमा उजुर दिने जाँदाखेरि अब त्यहाँ चाहिँ त्यो बिचरा नर्भसले होला, बोल्नु पनि एकदम गाह्रो भइरहेको थियो उसलाई। अनि बेलुका उजुर चाहिँ दियो, 10 बजे रातिको कुरो थियो, 10 बजे राति उजुर चाहिँ दियो, तर उसले बस्ने खाने व्यवस्था नै भएन। 1 लाख रुपियाँ पैसा खर्च गरेर त्यो बिचरा। त्यसलाई ल्याएर हाम्रो साथी भाइको एकजना गेस्ट हाउस छ, त्यो गेस्ट हाउसमा लगेर राति सुताइदिएर बिहान गएर उसले चाहिँ त्यहाँ चौकीमा त्यो फोहोर उठाएर गऱ्यो होला, समथिङ के गर्यो, पैसा पाए पाएन थाहा छैन। तर यहाँ बस्दा पनि हेर्नुहोस् त, यहाँ यति पिसाब गर्छन् कि अब मान्छेसँग कति झगडा गर्ने व्यक्तिले झगडा गर्ने, स्थानीय सरकारको जिरो उपलब्धि छ, शून्य नै छ भन्दा हुन्छ है। यस्तो अवस्था छ। स्थानीय सरकारलाई पनि बोलाएको थिएँ, आउनु भएन उहाँ। अचम्म लाग्छ हेर्नुहोस्, यहाँ हिजो बेलुका मात्रै नगरपालिकाले अस्तिको हिजो बिहान चाहिँ नगरपालिका महानगरपालिकाको टोली आएर सफा गरेको बिचरा हेर्नुहोस् यहाँ। अब अहिले त्यो पनि देखाइदिनुहोस् एकपल्ट यहाँ हेर्नुहोस् ल, हेर्नुहोस् सबै पिसाब
सफाइ अभियान कार्यक्रम चाहिँ धेरै चलेका छन्, तर चलाउनै पर्ने स्थान चाहिँ बसपार्क हो। यहाँ चाहिँ 77 जिल्लाका मान्छेहरू यहाँ आगमन भएको र भएको कारणले गर्दा यहाँ घरबाट निकालिएको फोहोरको अलावा यहाँ पान पराग, मधु, गुटखा, झोला सबैभन्दा बढी चाहिँ यो चाहिँ फोहोर चाहिँ थुप्रिएको छ भने यो फोहोरलाई नियन्त्रण गर्न सरकारले यो पान पराग, गुटखा, मधु
बडो दुःख हुन्छ। पछि हाम्रा सन्ततिले दुःख पाउँछन्, हाम्रा शरीरले दुःख पाउँछ, अनि जीवनभरि चाहिँ निको नहुने रोग लाग्छ, अनि विश्वभरि नै फोहोरीका सन्तान भनेर हामीलाई फेरि हेपे हजुर। अस्ति एकजना अमेरिका जानुभएको थियो, हाम्रो ठुल्दै उहाँ पर फोहोरीका सन्तान आयो भनेर बडो हेपे हेर्नुहोस्। म इन्डिया गएको त्यस्तै भन्नुभयो उहाँका दाजुभाइहरूले है।
आफ्नो घर अगाडि फोहोर यति धेरै छ,
ल ल मेरा मित्रहरू, हाम्रो भित्रबाट आउनुहोला। भूपू सैनिकबाट हाम्रो आदरणीय दिदी निरु मगर दिदी आइपुग्नु भएको छ। यस काममा धेरै जस्तो उहाँको सक्रियता छ। भित्र रहेका सबै दाजुभाइ आउनुहोला है, सबजना आउनु, हेरेर बस्ने होइन है। त्यस कारणले गर्दाखेरि समय भनेको कुरा हामीले गफ गरेर बिताउँछौँ, चिया खाएर बिताउँछौँ, तर सामाजिक काममा जाम भने मरे जत्तिकै हुन्छ। यो संस्कार अझै पनि हामीमा ऊर्जा आएको छैन। सबैजनामा यो ऊर्जा आउनुपर्छ है। हाम्रो बुवालाई यतापट्टि ग्लोभ्स दिनु होला, ग्लोभ्स।
साँचो भन्दाखेरि तपाईँको चाहिँ अलिकति नराम्रोमा गनिन्छ है। आफ्नो अगाडि यहाँ अरूले पिसाब गर्दा फोहोर गर्दा हेरेर बस्नुहुन्छ कि उहाँहरू परम भाँचिदिएको भइगयो।
जनचेतना गरौँ भने चाहिँ सबैले त्यो
अनि यहाँ व्यक्तिले आएर एउटा मान्छेले आएर तपाईँको चाहिँ यो फोहोर सफा गरिदिन सम्भव हुन्छ?
आफ्नो घर अगाडिको चाहिँ सफा फोहोर सफा गरेर घर अगाडिका पसल अगाडि आफूले फोहोर राखेको कुरा आफूले फोहोर गर्न दिएन भने त्यसलाई सफा हुन्छ।
स्थानीय सरकार कता हुनुहुन्छ, खै बिराएको हो कि के गरेको हो देखिँदैन।
चाहिँ यो हामीले एउटा समूहले आएर
उपस्थित त यहीँ छ, आउँछु भन्नुहुन्छ, अहिलेसम्म आइपुग्नु भएको छैन।
एउटा तपाईँको यो यहाँ अहिले सरसफाइ अभियान त हामी सोध्दै गर्दा तपाईँ पनि हुनुहुन्छ।
अनि बारम्बार आएर व्यक्तिले र तपाईँको चाहिँ तपाईँ हामीले सफा गरिदिएर सम्भव पनि हुँदैन।
यहाँ सोध्दै गर्दा घरको फोहोर यहाँ छैन क्या, यहाँ पान पराग मधु गुटखा फोहोर छ, यसलाई चाहिँ के गर्नुहुन्छ तपाईँ?
पसलको सटरको अगाडिको फोहोर चाहिँ छ, त्यो सटर अगाडि व्यवसायीहरू त्यो व्यवसाय गर्नेहरूले चाहिँ त्यसलाई सफा गर्नु पऱ्यो र व्यवसाय आफू सटर अगाडि डस्टबिन राख्नु पऱ्यो र आफूले गरेको फोहोर
पन्जा
धन्यवाद छ हाम्रो ट्राफिक आदरणीय सरहरूलाई।
पन्जा दिनुहोस् त, पन्जा।
र हिजोदेखि हाम्रो गाडीबाट फोहोर फाल्नेलाई गाडीको चिट काटिदिन्छ भन्ने कुराहरू पनि आज हिजोबाट लागू भएको भन्ने कुरा सरले मलाई जानकारीमा ल्याउनु भएको छ।
जनचेतना हो, तपाईँको एउटा समूहले पनि गरिराख्नु पर्दैन क्या। तपाईँ हामी एउटा समूह बनाउने, 77 जिल्लाबाट मान्छे आएर
मैले 7 बजे चाहिँ बगी खानामा लगेर ड्युटी गर्न पुगेको थिएँ।
त्यहाँ गरेका छैन नि, हामी सधैँ चलाउन सक्दैनौँ।
एकदम सक्रियताका साथ हाम्रा ट्राफिक आदरणीय दाजुभाइ दिदीबहिनीहरू पनि यस काममा लागू भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
हामी सधैँ गरिरहेको छौँ। के गर्ने? हामी सधैँ आफ्ना उहाँ हामीले के गर्नु?
आज हाम्रो नेपाल पुलिसहरू पनि आउने भन्नुभएको थियो, तर कार्यव्यस्तताले उहाँहरू आउन सक्नु भएको छैन। त्यो पनि हाम्रै काममा उहाँहरू व्यस्त हुनुहुन्छ, उहाँलाई एकदम सम्मान छ। र हाम्रो ट्राफिक पुलिसको गाडी पनि आइपुगेको तपाईँलाई जानकारी गराउँछु। र प्रत्येक हाम्रा गाडीका गुरुहरूले कसैले फोहोर फाल्न नदिनुला, गाडीको चिट काटिन्छ हजुर है। लाइसेन्स चेक हुनुका साथसाथै डस्टबिन पनि गाडीमा छ कि छैन भन्ने विषयमा चेक हुने विषयमा हाम्रो यो जानकारी भइसकेको छ। र सबैजना आउनु होला है, सबजना पसलका दाजुभाइ दिदीबहिनी होइन।
कतिपयमा त उहाँहरू चाहिँ कस्तो हुनुहुन्छ भने अब साँचो बोल्दाखेरि तपाईँको चाहिँ अलिकति नराम्रोमा गनिन्छ है।
अङ्कल ऊ यसमा हालिदिँदा हुन्छ त्यो फोहोर।
आफ्नो अगाडि यहाँ अरूले पिसाब गर्दा फोहोर गर्दा हेर्न बस्नुहुन्छ, त्यहाँ वन भाँचिने के होइन।
हजुर,
अनि यहाँ व्यक्ति ल्याएर एउटा मान्छे ल्याएर तपाईँको चाहिँ यहाँ फोहोर सफा गर्नु स्थानीय सरकार कता हुनुहुन्छ खोइ बिराएको हो कि के गरेको हो देखिँदैन।
यसमा खाली गरिदिनु सजिलो हुन्छ।
उपस्थित सुन्ने सर आउँछु भन्नुहुन्थ्यो, अहिलेसम्म आइपुग्नु भएको छैन। अनि बारम्बार आएर व्यक्तिले र तपाईँको चाहिँ तपाईँ हामीले सफा गरिदिने सम्भव पनि हुँदैन।
धन्यवाद छ हाम्रो ट्राफिक आदरणीय सरहरूलाई। र हिजोदेखि हाम्रो गाडी अस्थायी रूपमा डस्टबिन राख्ने एउटा व्यवस्थापन गर्नुहोस्। अस्थायी रूपमा तपाईँ डस्टबिन राख्थेन भने खुल्ला नेपाल
यो अभियानमा साथ दिनु होला।
दर्शकवृन्दहरू खोलोस् सर, यता ल्याउनुहोस् त, यता खोलोस् खोलोस्।
सरकारको पहलमा यो चाहिँ 30-30 मिटरको उसले पनि यो डस्टबिन राख्ने व्यवस्था गरियो भने पनि यसलाई कम गर्न सकिन्छ।
हाम्रो सरहरू चाहिँ आइपुग्नु भएको छ ट्राफिकहरूलाईबाट, सरहरूलाई धेरै धन्यवाद छ।
र हाम्रो यो अभियानमा यो चाहिँ एउटा डस्टबिन राख्ने यो उसमा चाहिँ 15-30 मिटरको स्थानमा यो डस्टबिन राख्ने व्यवस्था गरियोस् भन्न चाहन्छु।
धन्यवाद दिन चाहन्छु। सरहरूको निर्णय स्वीकारले
धन्यवाद। यो सबै निस्किनु होला। यो सबै व्यवसायका साथीहरू, व्यापारी साथीहरू, होटल व्यवसायका साथीहरू सबै निस्किनु होला।
जति दुःख परियो सरकारको बजेटमा दुःख पाउने सबैलाई गाह्रो भयो।
यो चाहिँ अहिले कुनै पनि व्यक्तिको छैन। तपाईँहरू चाहिँ व्यापार गरेर तपाईँको फोहोर पर्ने अनि ननिस्किने, त्यो सबै निस्किनु होला।
हामी यो सबभन्दा बेकुफ के हजुर, हामीले राम्रो गऱ्यौँ भने हुन्छ।
धन्यवाद।
ल दर्शकवृन्दहरू, हामी सरसफाइमा घाँसहरू भित्र त घाँस त पर्दैन, त्यहाँभित्र त्यो फोहोर मात्र टिप्नु आमा, यसले त अक्सिजन दिँदैन। ल हुन त घाँस भैँसीले घाँस काटे जस्तो याद भयो होला आमालाई। ल ठिक छ, यो भित्रपट्टिको ट्याक्क फोहोर तान्दै गर्नुपर्छ। एकजनालाई यो जिम्मा दिनु पर्यो, हाम्रो प्रधान सरलाई यो जिम्मा, तपाईँ यसको अध्यक्ष नै हुनुपर्ला। यो को कोलाई कोलाई चाहिएको छ हाम्रो आदरणीय सर प्रद्युम्न अधिकारी सरलाई चाहिँ सम्पर्क गर्नु होला उहाँकोलाई।
ए यता दिदी, यता दिदीलाई दिनु भयो।
ल ल आउनुहोस्, पसिना चलाउनु पर्यो। र अब एउटा कुरा के हो भने हामीले धेरै पटक चाहिँ प्रस्तुति गरियो यो हाम्रा लागि र यो वातावरण सुरक्षाका लागि र तपाईँ सबैका लागि 30 मिटर अथवा त्यहाँबाटै तपाईँ भयो भने 40 होला समथिङ कति होला, त्यहाँ एउटा डस्टबिन राखिएको छ। तपाईँहरू सबैले आवाज उठाउनु पर्यो। यदि स्थानमा चाहिँ स्थानीय सरकारमा पैसा छैन, बजेट छैन भने पसले आएर एक चिया खान छोडेर भए आफ्नो सुरक्षाका लागि, आफ्नो व्यवसाय सुरक्षाका लागि हजुरहरूले चाहिँ डस्टबिन राख्ने व्यवस्था गर्नुहोस्। यो नगरेसम्म हुन्न कि हेर्नुहोस्, हामीले धेरै कुरा गर्न बाँकी छ हेर्नुहोस् यो ठाउँमा, यो देशमा त्यही फोहोरमा रुमल्या रुमल्दै रुमल्या रुमल्दै छौँ। र हाम्रो भित्रका दाजुभाइहरू पनि आउनु भएको छ, सबैलाई सम्मान छ। हाम्रो दिदी अनि कमला सापकोटा लगायतको टिम पनि यहाँ लागिराख्नु भएको छ। अनि अमित लामा सर हाम्रो ट्राफिकबाट
आफ्नो अगाडि फोहोर गर्दा चुप लागेर हेरेर नबसौँ, एउटा समूह बनाउँ, किनभने हामी मानव हौँ।
ल साना बाबुहरूलाई पनि देखाउनु
मानव प्राणी भएको हुनाले फोहोरमा हामी बस्न सक्दैनौँ, डेफिनेटली हो यो। त्यसकारण चाहिँ प्रतिकार गरौँ, राम्रो कुराको लागि बोल्न पछाडि नहटौँ र समूह बनाएर समूहको दिशामा अगाडि बढौँ। आफ्नो अगाडि फोहोर हुँदा फोहोर गर्दा चुप लगाएर बस्ने र हेरिरहने होइन।
दाजु माथि बाँधेर
खोइ त हाम्रो यस वडा नम्बर 9 का अध्यक्षज्यू आउँछु भन्दै हुनुहुन्थ्यो। यो चाहिँ उहाँको के अरे त्यो बोलीमा मात्र सीमित भयो जस्तो लाग्यो मलाई। मेयर साहबलाई नै मैले हिजो फोन गरेको थिएँ, वडा अध्यक्षज्यूलाई पठाइदिन्छु भन्नुभएको थियो, तर वडा अध्यक्ष चाहिँ अहिलेसम्म देखिएन, किनभने उहाँको अति आवश्यकता यो ठाउँमा। यहाँको पनि नागरिक चाहिँ नेपाल नागरिकै हुन् र उहाँले चाहिँ यसभित्र पर्ने दायित्वमा कहिले पनि खै देख्नु भएन, हेर्नु भएको छैन। यो एउटा मान्छेले, एउटा व्यक्तिले, एउटा संस्थाले गरेर सम्भवै छैन। जब कि यहाँ नीति बन्दैन, अवेरनेस कार्यक्रम गराइँदैन, डस्टबिन राखिँदैन भने यो सम्भवै छैन। व्यक्तिले कतिसँग झगडा गर्ने, कतिसँग जुझ्ने, कतिसँग नराम्रो बोल्ने, हेर्नुहोस् त।
शून्य वस्तु राम्रो र सस्तो ठाउँमा नराम्रो भन्छ। खाने, चिया बेच्ने, अनि चियाको त्यो झोलाभित्र पराग ल्याउने, खाने र बाटामा फाल्ने, अनि किन फालिस् भन्दा तेरो हो र भनेर चाहिँ त्यस्ता त्यस्ता शब्दहरू युज गर्ने। यो कतिपल्ट पराएको छु, कतिपल्ट गराएको छु। विशेष गरी यहाँ मैले त्यो गिराएको छु अगाडिपट्टि
टिम पनि आउने कुरा जानकारी भएको छ।
फोहोर फाल्ने र यो एरियामा अलिकति तपाईँको के भन्ने अब उछिङ्कै मचाउने साथीभाइहरू।
उहाँहरू उपस्थिति नभएको छ, कोही ठाउँबाट आउनु भएको छ, कोही ठाउँमा आउनु भएन। सफाएर के हुन्छ, सामाजिक सेवा काम के हुन्छ?
प्रत्येक मान्छे व्यक्तिहरूलाई चाहिँ उहाँ अब हाम्रो पुलिस कर्मचारीहरू पनि हुनुहुन्छ, उहाँहरूकै अगाडि हामी पनि यो नहोस्। अब विचार गर्नु होला। अब यहाँभन्दा अगाडि जे जे गर्नुभयो गर्नुभयो, अब चाहिँ सुध्रिनु होला है, यही भन्न चाहन्छु। हस्, धन्यवाद।
ल आउनु, अब चिया बेच्नेहरूलाई डस्टबिन राखियो भने ठिक हुन्छ। अब तिनीहरूलाई टाढे त हुन्छ, अरू गरिबलाई टाढे टाढे गरिबको के सम्झिने हुन्छ। खाएको भए हुन्थ्यो होला, खाइदिनु भयो र दुःख दिनुभयो हाम्रो दाजुभाइहरूले। ए झोलाको समस्याले हामीलाई यो समय एकदम बर्बाद बनाएको छ। यो किन्ने हेर्नुहोस् त, यो झोला एक कदम पनि अगाडि बढ्न दिन सकिन्न भने झोलाको यो फोहोरले गर्दाखेरि त्यो आँसी कसको हो? त्यो आँसी, त्यो हँसिया, त्यो आँसी है हजुर, यो यहाँ हाम्रो होम सरले दिनुभएको यो आँसी कसैको हो कि होइन ल हेर्नुहोस् त, हाम्रो हो भन्नु होला।
हेलो
त्यो दिदीको आँसी रहेछ है, हाम्रै छिमेकको।
हेलो नमस्ते, गङ्गापुर बस पार्क। ल यहाँ अहिले सरसफाइ अभियान चलिरहेको छ, सबैजना सहभागी भइदिइबक्नुहोस्।
ल।
सबैजना यो पसलका मालिक ज्यूहरू पनि यहाँ सवारी बक्नुहोस्, सबैजना यहाँ सवारी भएर यहाँ सफा गरिबक्नुहोस्। मैले यो किन अनुरोध गरिरहेको छ र मैले यो किन भनिरहेको छ भने म बुढानीलकण्ठको मान्छे, म बुढानीलकण्ठबाट यहाँ आएर तपाईँहरूको घर अगाडि आएर मैले यहाँ सरसफाइ गरिरहेको छु। भनेपछि एउटा उहाँ बुढानीलकण्ठदेखि त आएर चाहिँ यहाँ सरसफाइ गरिरहेको छ भने हामी यहाँको मान्छेले किन नगर्ने, यो हाम्रो हो कि होइन भनेर सम्झिने कि नसम्झिने, त्यही भएको कारणले गर्दा मैले होइबक्सोस् भन्ने कुरा मैले राख्न चाहेँ। मेरो त आफ्नो यो एउटा फोहोर गर्नुहुन्न, फोहोर गरे वातावरण दूषित हुन्छ, त्यसैले हरेक ठाउँमा, हरेक क्षेत्रमा, हरेक टोलमा सफा सुग्घर राख्नुपर्छ भन्ने एउटा मैले त अभियानै चलाइरहेका थिएँ। त्यो अभियानमा चाहे म यो मेरो बुढानीलकण्ठ एरिया मात्र नभएर यो चाहिँ यो नेपालको चाहे जुनसुकै कुना भयो, जुनसुकै डाँडा हो, जतिसुकै यो सफा सुग्घर भएको देश के अरे यो ठाउँ किन नहोस्, त्यो ठाउँमा फोहोर देखिन्छ भने त्यो फोहोर चाहिँ तत्कालै सफा गर्नुपर्छ भनेर म चाहिँ यो सुटबुट लगाइरहँदाखेरि पनि सुटबुटको पनि कुनै प्रमाण नगरिकन तुरुन्तै म चाहिँ सरसफाइमा चाहिँ जुटिहाल्छु। यो त्यही भएको कारणले गर्दा फेरि पनि नमस्ते गरेँ। लासो बाबुला नमस्ते, गङ्गापुर बस पार्क। यहाँहरू सबैजना आइबक्सोस्, यहाँहरू सबैजना पालिबक्सोस्, यहाँ सबैजना सहभागी भइबक्सोस्। मैले यहाँहरूलाई फेरि विनम्र अनुरोध गर्न चाहेँ, तपाईँको अगाडि यो फोहोर गर्दा यो चाहिँ मेरो पसल छ, फलानाको हाम्रो पसल छ नि भनेर उहाँले भन्नुहुन्छ। पसलको अगाडि यस्तो फोहोर भइरहँदा उहाँले पनि के भन्नुहुनेछ, है सबसे निकै ठुलो गर्दो रहेछ, आफ्नो अगाडि फोहोर चाहिँ फेरि यत्रो डङ्गुर रहेछ, खोइ काठमाडौँ बसेको भन्थ्यो, खासै जनचेतना चाहिँ छैन रहेछ भनेर चाहिँ उहाँहरूले फेरि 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 पछिपल्ट भेट्दाखेरि पनि यो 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 कुरा चाहिँ उहाँहरूले गर्नु। त्यही भएर यो सबैभन्दा हामीले ध्यान दिनुपर्ने कुरा के हो भने अहिले यहाँको स्थानीय सरकारले यहाँ फोहोर फाल्नु, अब फोहोर नफाल भनेर हामीले चाहिँ भनिरहन्छौँ, तर त्यो फाल्ने त्यसको त व्यवस्थापन त गरिदिनु पर्यो, ठाउँ तोकिदिनु पर्यो नि। यदि त्यो ठाउँमा फालिन्न भने बल्ल के गर्नु पर्यो, त्यसले अन्त फाल्छ भने त्यसलाई कारवाही गर्न सकिन्छ, नत्र होइन भने यहाँ चाहिँ मान्छे आउँछ, फाल्ने ठाउँ कहाँ छैन, अब कहाँ चाहिँ लिएर जाने हो। त्यही भएर मान्छेले चाहिँ के गर्छ भने यो फुत्तै फाल्नुपर्छ भन्ने चाहिँ चिया खाने व्यक्तिले पनि यहाँ अब जस्तै यहाँ व्यापार गर्नुहुने साथीभाइहरू हुन्छन्, यहाँ व्यापारी साथीहरूले पनि आफ्नो वरिपरि चाहिँ यो वरिपरि आफूले व्यापार गरिरहेको ठाउँमा चाहिँ कसैले फोहोर गर्छ भने उहाँलाई पनि तपाईँले भन्ने गर्नु पर्यो, फोहोर नगरिहोस्, फोहोर गर्नु राम्रो होइन भनेर तपाईँले पनि भन्नु पर्यो। र त्यो तपाईँले यदि चिया बेचिरहन्छ भने, तपाईँले गुर्खा बेचिरहन्छ भने त्यो तपाईँले के गर्नु पर्यो भने त्यो व्यवस्थापन गर्ने या जसले बेच्न खोज्छ त्यसैले चाहिँ जिम्मा लिनु पर्यो। तपाईँले आफैले जिम्मा लिएर चाहिँ त्यो चियाको भाँडाहरू अहिले यहाँ हेर्नुहोस् त यसरी फालिरहेको छ, चुरोटको पत्ता यसरी फालिरहेको छ, गुर्खाको त कुरै नगर्नु, यहाँ जम्मा गऱ्यो भने गऱ्यो भने एक करोडभन्दा नै बढी होला। त्यसले गर्दाखेरि यो कुरा चाहिँ अलिकति विचार गरिबक्छ होला भन्ने कुरा मैले यहाँलाई राख्न चाहेँ। सबैजना हेरेर होइन, झ्याउमा झ्याउ फोरेर फोर्का फोरेर मात्र यसको समस्याको समाधान हुँदैन। सबैजना ग्राउन्डमा आउनु पर्यो, यहाँ भिज्नु पर्यो, सबैले काम गर्नु पर्यो। काम गर्दैमा को सानो हुँदैन। एकछिन आएर यो सफा गर्दैमा, यो सफा गर्दैमा हामी सानो हुने होइन। त्यही भएको कारणले गर्दाखेरि आफ्नो अगाडि आफ्नो एउटा तपाईँले मनमा चाहिँ के सम्झिनु पर्यो, मेरो अगाडि म आफै सफा गर्छु भनेर सम्झिनु पर्यो। यसको मेरो चाहिँ यहाँ विनम्र अनुरोध चाहिँ के हो भने यहाँको स्थानीय सरकारले यथाशीघ्र यहाँनिर चाहिँ यो डस्टबिनको व्यवस्था गर्ने हो कि सूचना चाहिँ राख्ने हो कि के के गर्नुपर्ने हो तत्काल गरियोस् भन्ने कुरा मैले यहाँबाट आह्वान गर्न चाहेँ। र यहाँको साथीहरू भर्खर भन्दै हुनुहुन्थ्यो, यहाँ चाहिँ उहाँले कुरा गर्दै हुनुहुन्थ्यो, हामीले यहाँका स्थानीय सरकारका प्रमुखहरूलाई पनि बोलाएका थियौँ, तर उहाँहरूले हामीलाई खोइ के हो, हामी नेपालीले नसम्झेको हो कि हामीलाई मान्छेले नगनेको हो कि उहाँ चाहिँ यहाँ सहभागी हुन आइदिनु भएन भनेर एउटा ठुलो गुनासो छ। विशेष गरी यो वडा नम्बर 9 मा पर्दछ। को नभएको वडा अध्यक्षज्यूलाई मेरो विनम्र अनुरोध, मेरो आग्रह, यो वडा तपाईँको भइसकेपछि पहिलो प्राथमिकता भनेको तपाईँको हो। त्यही भएर तपाईँले यसलाई कसरी व्यवस्थापन गर्ने, यो फोहोरलाई कसरी नियन्त्रणमा राख्ने तपाईँको काँधमा रहेको हुँदा तपाईँले यो कुरालाई यथाशीघ्र छिटोभन्दा छिटो तपाईँको दिमागमा यो कुरा पुगोस्। तपाईँले चाहिँ यो सबैलाई चेतना फैलाउने हो कि तपाईँ आफै आएर पसल पसलमा भन्ने हो कि या बेलुका खाइरहेको जुन ग्राहकहरूलाई पनि तपाईँले सूचना दिने हो, यो काम तपाईँले गरिबक्छ होला। त्यही भएर यो वडाले गर्न सकिन्न भने कसले गर्नु पर्यो? मैले गर्नु पर्यो। मेयर साहबले पनि सकेन भने त्योभन्दा माथि प्रदेश छ, प्रदेशले गर्नु पर्यो, प्रदेशभन्दा पनि माथि छैन। अहिले देशमा केही गर्छु केही गर्नुपर्छ भनेर नयाँ सरकार भर्खर भर्खर गठन भइरहेको छ, त्यो सरकारसँग पनि हामीले यो आवाज पुर्याउनु पर्यो, यो कुरा त्यहाँ राख्नु पर्यो भन्ने कुरा चाहिँ मैले राख्न चाहे। त्यही भएर फेरि पनि मैले भने लसो ठाकुर नमस्ते, गुड मर्निङ। गङ्गेपुर बसपारा यहाँका साहु साहुनी सबैजना आइबक्सोस्, यहाँ पालिबक्सोस्, यहाँनिर सबैले सरसफाइ गर्नको लागि।
हेर्ने बित्तिकै मन कटक्कै खान्छ, 10 पटकभन्दा बढी भइसक्यो मै आएको पनि, र पहिलाको तुलनामा त भइसक्यो। स्वयं वडा अध्यक्ष पनि आएर फोहोर चाहिँ टिप्नु भएको छ है। हामीलाई चाहिँ के छ भने एउटाले गरेन अर्कोले गर्न भन्ने सबै मिलेर एउटा सहकार्यको बनाएर सबै पार्टीको दायित्व छ, सबै सरकारको दायित्व छ र स्थानीय सरकारमा रहेका अभिभावकहरूको पनि त्यत्तिकै दायित्व छ र अरूले पनि चाहिँ यस विषयमा साथ र सपोर्ट गर्ने सबैको बराबर दायित्व हुन्छ। फेरि झगडा गर्न लाग्यो भने फेरि हाम्रो पुरानै संस्कार हुन्छ र एक आपसमा फेरि द्वन्द्व सिर्जना हुन्छ। द्वन्द्व सिर्जना हुने काम कसैबाट पनि नहोस् भन्ने मेरो आग्रह छ। देश बनाउनका लागि हातमा हात, काँधमा काँध, यो धरतीका पाहुना हौँ, हामी एउटै सदस्य हौँ, एउटै घरका परिवार हौँ। काङ्ग्रेस होस्, एमाले होस्, रासपा होस्, के अरे श्रम संस्कृति होस् अथवा राप्रपा होस्, सबै पार्टीका सबै हाम्रा दाजुभाइ के हौँ त एक देशका एउटा घरका सन्तति हौँ, सन्तान हौँ भन्ने गर्नुहोला। फेरि एउटा पार्टीले आयोजना गर, अर्को नजाने, अर्को नजाने, यो माटोले कसै पार्टीलाई मेरो र तेरो भन्दैन। यो धरतीमा रहेका चरामुसा पनि मेरा हुन् भन्छ भने त्यो माटोलाई त्यति ज्ञान छ भने हामीले एका आपसमा कसैले पनि गर्नुहुन्न भन्ने मलाई लागेको छ। हामी सबै आफ्नो आफ्ना आस्था आफ्नो आफ्नो ठाउँमा होला, तर काम भनेको एउटै हो, जसले गरे पनि यो ठाउँ के हो त हाम्रै हो भन्ने एउटा सद्भाव राखेर विश्व बन्धुत्वको भ्रातृत्वको सम्बन्धका स्थापित गर्दै हामीले संस्कारलाई अगाडि बढाउनु बडो जरुरी छ। जसले गर्दाखेरि एक आपसमा द्वन्द्व सिर्जना हुने काम कसैबाट पनि हुँदैन।
र अहिले धेरै मान्छेले धेरै बुझिसक्नु भएको छ। तपाईँहरू जबसम्म जाग्नुहुन्न नि तबसम्म हुँदैन। हामी त एकछिन आएर हजुरहरूलाई एउटा नलेज दिने हो। सबैभन्दा मेन प्रमुख भनेको यहाँको पसलका दाजुभाइहरूले तपाईँले आँट्नु भएन भने हामी जति कराए पनि जति चाहिँ माइक ल्याएर ठोके पनि हुनेवाला केही छैन। हजुरहरूले जाग्नु भएन, हजुरका भित्रका कर्मले चाहिँ भनेन भने त्यो हाम्रा कर्मले सम्भव हुँदैन है। त्यो बुझ्न जरुरी छ मेरा दाजुभाइ दिदीबहिनीहरू। अर्को समस्या के छ भने अब यहाँ बार्गेनिङका समस्याहरू कहिलेकाहीँ आउने गर्दछन्। यसमा पीडित म पनि एकचोटि पीडित भएको छु। त्यसपछि हाम्रो यहीँको स्थानीय सरकार हात जोडाओस्, यो मेरो आग्रह छ। ल, चिया बेच्नेहरूको विषयमा चिया चाहिँ बेच्नुहोस्, प्लास्टिक नफाल्नुहोस्। गरिबले पनि खान पर्छ, फेरि गरिबलाई जाऊ चाडेर त हुँदैन। तर मेरा दाजुभाइहरू, अनि त्यो आफू पनि गरिब छ, हामी त्यसरी देशैलाई गरिब नबनाऊँ जथाभावी फोहोर फालेर। चिया बेच्नेलाई यो मैले चाहिँ नमुना कार्यक्रम नेपालबाट एउटा जानकारी दिएँ, यो कुरा बुझ्नु जरुरी छ। सम्मान व्यक्त गर्न चाहन्छौँ हाम्रो नमस्कार हजुर। विनायक हस्पिटल अत्याधिक चाहिँ सरसफाइमा अगाडि लाग्ने र एउटा उदाहरणीय रूपमा अगाडिपट्टि उहाँहरूले एउटा गार्डन जस्तो अगाडि बनाएर राम्रो बनाउनु भएको छ। विनायक हस्पिटललाई हाम्रो तर्फबाट धेरै धन्यवाद छ। अनि त्यो हाम्रो बिजी मलको अगाडिपट्टि पनि त्यहाँ पनि राम्रो बनाउनु भएको छ, उहाँलाई पनि धेरै धन्यवाद छ। हाम्रो यो लगभग 2.5 वर्षको अनुभवमा धेरै अभ्यास गऱ्यौँ, उहाँहरूको एउटा राम्रो चाहिँ अभ्यास छ, त्यसलाई हामीले धन्यवाद दिन्छौँ। हामी थाकेका।
हो। कति व्यक्ति छ तिनै पछि कुटाइ खाने र कुट्ने पर्ने अवस्था छ क्या यहाँ चाहिँ। यहाँ विशेष गरेर हजुरले यो एरियामा अलिकति बढी ध्यान दिनुभयो बेटर हुन्छ, किनभने यो कार्यक्षेत्र हजुरको भित्र परेको हुनाले, एरिया चाहिँ हजुरकै एरियाभित्र परेको हुनाले र यो चाहिँ विशेष गरी स्थानीय सरकारको अन्तर्गत परेको हुनाले यहाँ अलिकति बढी ध्यान दिनुपर्ने हो। ठुलो कुरा केही छैन हजुरको। यहाँ एउटा अवेरनेस कार्यक्रम गरौँ, बोर्ड राखिदिउँ, चाहिँ फेसबुक, ट्विटर अथवा इत्यादि सोसियल मिडियामा पनि अलिकति हजुरले चाहिँ यस्ता कुराहरू चाहिँ गर्नुहुन्न है, यो गऱ्यो भने जरिवाना हुन्छ भन्ने कुराहरू राखिदिउँ। भने अर्को कुरा डस्टबिन चाहिँ अनिवार्य छ, किनभने चोर लान्छन् हो स्वाभाविक हो, तर अलिक ठुलो खालको चोर्ने नसक्ने खालको र तर तपाईँ के भन्छ यसलाई चाहिँ त्यो चाबी लाउने अथवा यहाँ चाहिँ यो व्यवसाय गर्ने साथीहरू हुन्छ हाम्रो सटरको व्यवसायहरू, उहाँहरूको अगाडि कम्तीमा यहाँदेखि त्यो धेरै टाढा पनि छैन हजुर, त्यो पहिलाको हाम्रो शिव मन्दिर छ त्यहाँसम्म चाहिँ लगभग 3टा जति राख्दै पुग्छ, किनभने मान्छेले खान्छ नि त त्यहाँ फालिदिन्छ है। अब जुम्लाको मान्छे यहाँ आएर खाएको त यहाँ फोहोर नफाल्नु भन्न नै मिलेन तपाईँको चाहिँ, किनभने हाम्रोमा त्यो जनचेतना छैन, नभएको कारणले खान्छ त्यहाँ फालिदिन्छ। अनि हामीले देख्छौँ, हामी त झगडा गर्न जान्छ किन फाल्छ भन्दा सिधै के भन्छ भने यो तेरो हो र मैले फोहोर नफाल्नु भने फोहोर कहाँ बोकेर जान्छ, ल देखा नि त फाल्ने ठाउँ, राख्ने ठाउँ देखा भनेर भन्छ क्या। हेर्नुहोस् है, अब त्यो स्वाभाविक पनि हो तपाईँ, किनभने हाम्रो चाहिँ यहाँ त्यो छैन, डस्टबिन छैन। डस्टबिन एउटा राख्दै चोर लान्छ भने त त्यहाँ नगरपालिका बकाइदा त्यो नाम लेखिदिउँ, नम्बर लेखिदिउँ र त्यति चोर लगेर कहीँ बेचेछ भने नजिकैको तपाईँको यो छ नि हाम्रो कबाडी एरिया, त्यो एरियामा खोज्न जाउँ र कबाडी गयो भने कारवाही गरिदिउँ होइन। अप्सनहरू धेरै छन्, तर यो हामीले चाहिँ सुचारू नगरेर हो तपाईँको। अनि अर्को एउटा के छ भने तपाईँको यो जति पनि यो गुटखा परागहरू खान्छन् यो चाहिँ कसले व्यापार गर्छ भन्दा एक त खाने मान्छेले बाहिरबाट लिएर आउँछन्, अर्को बाँकी रह्यो तपाईँको यहाँ अस्ति चाहिँ यस्तो लुटपाट चाहिँ मचाउने कि दिउँसै तपाईँको यहाँ चाहिँ हिँडिसक्न बसिसक्न छैन क्या, यो एरियामा बसिसक्नै छैन। अब हजुरले यसलाई कति रियाज गर्नुभएको छ यहाँ साथीभाइहरूलाई सोद्धा हुन्छ, मैले बढी गफर होइन जस्तो लाग्छ मलाई चाहिँ, जहाँसम्म लाग्छ। जो अगाडिहरू तपाईँको यहाँ के भन्छ देख्ने छ उहाँहरूलाई कति पीडा छ, हामीलाई कति पीडा छ। यहाँ हाम्रो परिवारसँग हामी हिँड्न सक्दैनौँ, हामी परिवारसँग हिँड्न सक्दैनौँ, परिवारसँग बस्न सक्दैनौँ। यहाँ तपाईँको यहाँ अगाडि आएर पिसाब गरिदिन्छ, हेर्नुहोस् है, पिसाब यहाँ अगाडि गरिदिन्छ, त्यहाँ बिचरा यो एरियामा कराउने र बोल्ने भनेको त्यो राकेशजी हुनुहुन्छ, आज हुनुहुँदो रहेछ उहाँ। उहाँ आएर दिनेपछि उहाँसँग झगडा गर्ने हेर्नुहोस् है, मान्छेलाई पिसाब लाग्छ पिसाब गर्ने ठाउँ छैन, मान्छेले पिसाब गरिन्छ। अनि तर हामी चाहिँ देख्न सक्दैनौँ हो नि त, हाम्रो समाजमा यो पर्दैन, हामीले गर्दैनौँ नि त हाम्रो। त्यसो भएको हुनाले यो व्यवस्थापन होस्। एउटा सार्वजनिक त पुलमुनि राखिदियो भने त्यहाँ पुलमुनि तपाईँको आएर हिजो यति धेरै त्यो फोहोर चाहिँ महानगरपालिका टिमले सफा गर्यो है। अब त्यहाँका फोहोर चाहिँ तपाईँको त्यो नगर, फोहोर नगर, पिसाब नगर हामीले भनेको छौँ, त्यहाँ लेखेको पनि छ, तर मान्छेले टेर्दैन, त्यो पिसाब गरिदिन्छ। त्यही पिसाब गर्ने काण्डमा एकजना धादिङको केटो बिचरा लुटिएछ हेर्नुहोस् है, 30,000 रुपियाँ चाहिँ खल्तीमा पैसा, राति साँझ 8 बजीतिर कुरा हो, पिसाब लागेर त्यहाँ पुलमुनि पिसाब गर्न गएछ र त्यहाँ केटाहरूले यहाँका जुन त्यो त्यस्तै पेसागर केटाहरूले त्यो वाच गरिरहेको त्यो केटालाई भेट्यो, च्याप समातेर टाउको चाहिँ तपाईँको त्यो पिसाब गर्ने ठाउँमा घुप्टाइदिएछन् र ब्याग स्याग थुतेर 30,000 पैसा त्यो पनि लिँदैछ। मोबाइल चाहिँ धन्न धन्न त्यसले आफ्नो तरिकाले के के गरेर सेभ गरेछ। पछि रुँदै तपाईँको चाहिँ यहाँ नगर प्रहरीभित्र हाम्रो जसमा जानुभएको छ वडामा प्रहरी कार्यालय प्रभातभित्र बसपार्कभित्र हाम्रो पनि त्यहाँ एउटा सानो बजारको केस परेर त्यहाँभित्र गएको थियो, त्यहाँ भेट्यो, के भयो भाइ भन्दा यस्तो यस्तो भयो दाइ, मलाई त पैसा पनि लुट्थ्यो, मेरो ब्याग पनि च्यातिएको थियो बिचरा, कपाल सपाल उखालिदिएको छ है।
अनि पुलिसले पनि अब त्यो रिपोर्ट लिनुभयो, सानो जानकारी लिनुभयो र उहाँलाई छोडिदिनु भयो, ल तपाईँ जानुहोस्, अब मेरो बस्ने छैन, खाने ठाउँ छैन भन्छ। एकजना साथीको गेस्ट हाउस थियो र त्यो भनेर त्यो भाइलाई त्यो गेस्ट हाउसमा त्यो दिन त्यहाँ राति सुताएर बिहान उठाएर ल आफ्नो तिम्रो चाहिँ के के गर्नुपर्छ गरेर जाऊ भनेर पठाइदियो। अब कमसेकम एउटा सार्वजनिक शौचालय त्यहाँ भइदियो भने केही गर्नु पर्ने, हजुरले अनुमति दिनु पर्यो र एउटा चाहिँ मिल्छ र सर के भन्छ यो वडाको बजेटमा छ भने एउटा सार्वजनिक घुम्ती शौचालय त्यहाँ राखिदिनु। त्यो पारी राखेको छ भने वारी पनि त राख्न मिल्ला नि त। हेर्नुहोस् पारी चलिरहेको छ, वारी छैन। हेर्नुहोस् त्यहाँको त्यो हावा यस्तो आउँछ कि कोही बेला त्यो व्यापारीहरूको बिचरा नाकामा दिनरात त्यहाँको व्यापारीहरू चाहिँ बिरामी छन् हेर्नुहोस्, त्यही फोहोरका कारणले, त्यही टोइलेटका कारणले। अब यो हाम्रो दायित्वभित्र परेको भयो हुनाले र हजुरको अधिकार क्षेत्रभित्र परेको हुनाले यो मैले निर्माण गुनासो गरेँ। अनि अर्को कुरो यहाँ चाहिँ तपाईँको मैले भनिहालेँ, यो चाहिँ कसरी हुन्छ तपाईँको चाहिँ तुरन्त देख्ने बित्तिकै कारवाही गर्ने सिस्टम गर्नु पर्यो। तपाईँको हामी पछाडि साथमा छौँ, यो व्यक्तिले सम्भवै छैन, सरकार अगाडि नबढिकन सम्भवै छैन। हेर्नुहोस् है, यहाँ फोहोर चाहिँ त्यो चिया बेच्ने मान्छेहरूले के गर्छन् भने हामीले देखेको भोगेको कुरा हो क्या, चिया बेच्नेले चियाको त्यो भाँडाभित्र चाहिँ यो परागहरू लिएर आउने, अनि चिया बेच्छु भने चियाभित्र त्यो मादक पदार्थ हालेर ल्याउने रहेछ, थर्मसभित्र मादक पदार्थ हालेर ल्याउने र राति यहाँ खनी झगडा गर्ने, यहाँ तथा नाम बोल्ने, यहाँको व्यापारीहरू र यहाँको स्थानीयहरू बसिसक्नै छैन। यसको अनुगमन कति बजी कति बजीसम्म गर्नुपर्छ भन्दाखेरि बेलुका अस्ति हामीले 4 दिन जति लगभग लगभग हाम्रो चाहिँ यहाँ प्रहरीको सहायतामा हामीले गऱ्यौँ। 4 दिन गस्ती गर्दा अलिक निकै कम भएको छ, पहिला जति थियो त्यति चाहिँ छैन। तर अहिले 8 बजे पछाडिदेखि बिहान 3 बजीसम्म चाहिँ यहाँ यस्तो छ कि अब कुरै गरी साध्यै छैन क्या। तपाईँको यहाँ मान्छेलाई लुटिदिन्छ हेर्नुहोस्। अस्तिको दिनमा चाहिँ काण्ड हो, यहाँबाट एउटा केटा झरेछ बिचरा, बसबाट झर्ने बित्तिकै दुईवटा केटाले उहाँले लुटिदिएछ। संजोगले त्यहाँ हाम्रो अगाडिपट्टि पुगेको थियो, त्यो केटालाई मैले के भयो भाइ के भयो भनेर समातेँ, तर पुलिसको गाडी पनि त्यतिकै आइपुगेको थियो। तर पुलिस त्यो चाहिँ मैले पुलिसलाई भन्दा भन्दै दुईवटा केटा हुर्केर भागेर हेर्नुहोस्। यस्तो अवस्था छ। जहाँ बढी समस्या त्यहाँ चाहिँ अलिकति बढी फोकस दिउँ भन्न मात्रै खोजेँ, अन्यथा मैले त्यस्तो केही पनि खोजेन। अब यसको निराकरण कसरी गर्ने हो, कसरी समस्याको समाधान गर्ने हो, यो चाहिँ हामी मिलेर गर्दा बेटर होला। वडा अध्यक्षज्यू भएर एक्लैले पनि सम्भव छैन र हामी तपाईँलाई हातेमालो गर्न चाहन्छौँ, साथ पनि दिन तयार छौँ। तर यहाँ चाहिँ यस्तो व्यापक छ नि, यसको चाहिँ कसरी हुन्छ नियन्त्रण गर्नलाई अनुरोध गर्दछु हजुरलाई। हस्, धन्यवाद।
बाहिर आएको एउटा ट्यापले, हुन त हाम्रै भाइ बत्ती हो, प्रविधि चाहिँ के एउटा ट्यापले पहिला हान्यो भने हामी हेरेर बस्छौँ, त्यो बेला सबै टिङ्ला निक्लेर लिएर निक्लिनु, त्यसलाई चाहिँ टाउको त्यहाँ सम्झाइदिनु, भोलिबाट यो ठाउँमा बस्दैन। हेर्नु हामी पल्लो पत्रा मान्छे हानिराखेको हुन्छ, पल्लो ठाउँ मजाले हेरिराखेका हुन्छौँ। यो तस्बिरले हामीलाई बडो दुःख दिन्छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि हामी त्यो काममा सक्रियता हुनु पर्यो। भोलि बिहान हामीलाई पनि कति बेला कुन ठाउँमा कसले मार्छ थाहा हुन्न। यिनी विषयमा बडो जानकारी दिनु होला। हाम्रो अहिले
तपाईँको फेस चाहिँ यहाँ देखिन्छ फोहोरको है। यो काम नगर्नु होला। झोला खाने साथीहरूले खल्तीमा हाल्नु होला, नखाने होइन, तपाईँको पैसा हो, तपाईँको सम्पत्ति तपाईँले खान पाउनुहुन्छ, तर खाने पनि तरिका हुन्छ। हेर्नुहोस्, खाएर बाटामा फाल्नु भएन, खल्तीमा हाल्ने। विशेष गरी सहचालक मित्रहरूले त्यो गर्नुहुन्छ, मैले देखाएको छु बार बार। पानी खाने बाटामा फाल्ने, झोला खाने तपाईँले बाटामा फाल्दै हिँड्ने, त्यो नगरिदिनु होला।
के हानी
किनभने यो हाम्रो सहर, हाम्रो नगर हामी आफैले गर्ने हो।
बुढेसकाल लाग्यो नि त तपाईँलाई। बुढेसकाल लाग्यो क्या तपाईँलाई?
सरकारले कहाँ सम्भव हुन्छ? सरकारले त सम्भवै हुँदैन।
बुढेसकाल लाग्यो भने।
सरकारले त एउटा कानुन बनाउने हो, प्रत्येक नागरिकको पछि दौडेर साध्य हुन्छ, त्यो हुँदैन।
होइन, स्वर त जहिले पनि यस्तो भयो कि के बुढेसकालै लाग्यो कि।
आफू सुध्रिएन भने ठाउँमा रोक्नु होला, ठाउँमा मान्छेलाई चाहिँ रोकिदिनु होला, ठाउँमा धरिदिनु होला।
ल हेर्नुहोस्, यहाँ फोहोर कहाँ कहाँ हेर्नु भने भात फालिरहेको छ, चियाको गिलासहरू तराजूमा फालिरहेको छ। यो गर्ने कसले?
यसो गर्नु के
र अर्को कुरा, त्यसपछि स्थानीय सरकारका आफ्ना दायित्वहरू छन्, तिनी दायित्वको रूपमा छन्। सर्वप्रथम त जनताले नै यसो हेर्न आयो भने यहाँ काम गरिरहेको मजाले तल गएर हेर्छन्, अनि फेरि अनि अर्कालाई दोष लाउने काम हामी जनताको एउटा सबभन्दा गलत काम चाहिँ यो गलत काम देखिएको छ हेर्नुहोस् है। त्यो भएर हामी आफ्नो सबैले कर्तव्य पहिला एक नम्बरमा पुरा गरौँ अनि सबैजनालाई भनौँ यो स्वतन्त्र बढी भयो भने पनि देशमा गाह्रो हुँदो रहेछ क्या है। सबलाई ल गरौँ त काम राम्रो गरौँ भनौँ भने उल्टो गरेर माथि टाउका टेकेर हजुर यो गाह्रो बनायो त। ल आम अब आजलाई मजाले टिपाउँ। अघि मान्छे कति हुनुहुन्थ्यो अहिले कता गइहाल्नु भयो, यसरी नजानु होला है हजुर। सबैजना एकछिन गफलाउँदै जाँदै गर्ला, अन्त फेरि उही आयो गफलायो भयो हुन्छ। पहिला यसलाई टिपेर भ्याम, त्यसपछि यसको मुद्दा के हो राख्ने, हामीले कहाँ कहाँ सहयोग गर्न पर्नेछ, कहाँ कहाँ के के छन् अपुग भएका कुराहरू, कहाँ कहाँ हामीले खबरदारी गर्न पर्नेछ, तिनी विषयलाई पनि हामीले राख्ने छौँ है। त्यो भएर पहिला काम गरौँ, काम गरौँ, पसिना चौँ बक्का बक्का। यत्रो मान्छे बोला चिठी बाँड्न, मैले दुई दिन चिठी बाँडेँ, सम्पत्ति कागज खानामा घाटा लाग्यो कारखाना बाँडियो, मान्छे फेरि त्यो चिठी जति पनि नआउनु लाग्यो। बडो दुःखको कुरा छ हेर्नुहोस्। परे अनि हल्लानो यस्तो फल्लानो यस्तो भन्दा भन्दै दिन गए हाम्रा। ल दाजुभाइ दिदीबहिनीहरू,
बाटो सफा नभए घर सफा हुँदैन भनिदिनु।
यो त परार मैले 3 वर्ष अगाडि भने, अहिले तिमीलाई जति भने लाग्दैन कि हजुर, सुरुमा आउनु पर्यो थिएला, सबलाई थाहा छ, थाहा नपाउने मान्छे कोही छैन, सब थाहा पाएन।
है, हजुर कतिखेर यहाँ पत्तो हजुर यहाँ
फोहोर गर्न उन थाहा छ, भोला खान उन्न थाहा छ, यहाँ चाहिँ बेथिति गर्न उन्न थाहा छ, यहाँ चाहिँ होटल होटल भनेर त्यहाँभित्र लुट्न उन्न भने सब थाहा छ।
सार्वजनिक
सबलाई यो स्वतन्त्रता भएको अबको नयाँ सरकारले यिनका कान समाउँदै उठ बस उठ बस नबनाएसम्म त्यस बन्दैन। यहाँ चाहिँ नैतिक चेतना दिएर कहिले पनि बन्दै बन्दैन, थाहा भएन। नैतिक चेतनाले हुने भए त हुन त यो भन्थ्यो, नैतिक जनता सुध्रिन्छ।
यहाँ चाहिँ पसल नै छैन होइन, यहाँ पसल नै हुन्न। हेर्नु न यो यहाँ चाहिँ यहीँ घुम्दिराखेर बसे जस्तो यो के भएको यो?
यो हरिबिजु भयो। ल ऊ त्यता उठाउनु उठाउनु एकछिन काम गरेर मजदुर लगाएर आउनु आउनु गर्नुभन्दा पर विष्णुपतिमा टुकाएर मारिदिन्छ भने एउटा योभन्दा पनि बढी दुःख लाग्छ हेर्नु।
सबै देखाइदिनु, मिडियाले यो सबै देखाइदिनु।
हजुर पन्जा खै मैले के त होला
यो बसपार्कको 14 अञ्चल 78 जिल्लाको मान्छेहरू ठाउँमा यस्तो यस्तो भएको छ।
78 नै 77 एउटा जिल्ला पढाइहाल्नु, 78 होइन 77 हो। फेरि जिल्ला कति थाहा रहन्छ भन्दा कुरो त सही भन्नु पर्ने हजुर।
77 जिल्लामा
अञ्चल 14 हो, जिल्ला चाहिँ 77 हो, 78 भन्न
अञ्चल छैन अहिले, प्रदेश
पर्ने। पहिला त 14 अञ्चल हो, तिमी अब कता कता गयो नि।
अहिले 7 प्रदेश।
कति साह्रै
खोले पिराले ऊ खाएछ सिङ्गी
ल गाउनु त गाउनु दिदी।
आउने रु।
ल एउटा यो फोहोर सम्बन्धी गीत गाउनु नि त दुईजना भएर, ल आउनु त।
उहाँले गाउँदिनु।
ल अब यो भनेर हुने बेला
ए यस्तै सफा गरेथ्यौँ फोहोर पानी, गरेथ्यौँ फोहोर पानी, कति साह्रै गरेका फोहोर पानी सफा गर, सफा गर न व्यापारीहरू नि यता झरन, सफा गर न व्यापारीहरू नि यता झरन।
पोजिटिभ केही होला जस्तो मानौँ। ल सुझावहरू टिपौँ अब। ल यता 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 यहाँ नजानु होला है, एकछिन सहभागी भएर सबैजना पहिला काम गर ल ल ल यता। अब काम कसले कति देखिन्छ, कसले कति पसिना बगाउँछ भन्ने कुरो यहाँ मूल्याङ्कन हुन्छ। पहिला सफा र त्यसपछि यसको नीति नियमको बारेमा अनि कुरो गरेर भयो। जति गफ लाग्यो त्यो फोहोर आफै उठ्दैन है।
यहाँ चाहिँ छ नि, यहाँ यहाँ
ल ल
आउनु, यहाँ
यहाँ त मान्छे निस्किन्थ्यो अब
सबले काम गर।
यहाँ हेर्न, यहाँ कति छ यहाँ डल्लो यहाँ।
त्यहीँ राखिदिन्छ होइन त।
अनि यहाँ चाहिँ सब कुरा हुँदो रहेछ क्या यहाँ चाहिँ।
वडा अध्यक्ष
हेर्न यहाँ थुप्रो
ल ल
यहाँ चिया बेच्ने, झोला बेच्ने, यहाँ चुरोट बेच्ने, सार्वजनिक ठाउँमा अनगिन्ती काम गर्ने, होटल दौडेर के अरे झोला तान्ने,
हेर्नु हजुर यहाँ, ल यहाँ हेर्नु, यहाँ यहाँ लु यहाँ हेर्नु, यहाँ यहाँ हेर्नु ल। यो झार काट्नु सर। अनि हेर्नु त यहाँ।
यसलाई त झार काट्नुपर्छ सर।
मान्छेलाई अनावश्यक दुःख दिने, यहाँ यो कार्य चाहिँ बसपार्कमा धेरै भएको छ।
यहाँ त
यहाँ हेर्नुहोस्, फोहोर चिया बेच्ने एउटा बाहनामा सार्वजनिक ठाउँमा घरेलु मदिरा बेच्छन् यहाँ। ल हेर्नुहोस्, यो घरेलु मदिरा बेच्ने अनि उनीहरूले अनैतिक कामहरू गर्ने अनि के अरे बार्गेनिङ हाम्रो यो यही सार्वजनिक बाटोमा नै चिया बेच्नेले
ल हाम्रो आइपुग्नु भएको छ, नरिसाउनु होला है मैले भन्दाखेरि है, कोही भेट्न आउनु भएको छ। हात रिसाउनु भयो भने हजुरहरू सबैले पाप लाग्छ। म कसैको एक रुपियाँ नखाइकन
बार्गेनिङ गरिराखेको हुन्छ। होटल जाम भन्ने उनीहरूले दुई नम्बर धन्दा गरिराखेको हुन्छ। यसको चाहिँ छिटोभन्दा छिटो कारवाही गर्नु पर्यो र यी यस्ता विकृति विसङ्गतिलाई अन्त्य गर्नु पर्यो र यो फोहोर गर्न पाइँदैन र सार्वजनिक ठाउँमा झोला तान्न पाइँदैन, अनगिन्ती काम गर्न पाइँदैन र अरू धेरै कुराहरू पनि छन्।
झोला तान्ने कुरा गरिहाल्यो होइन।
यी यावत कुरालाई रोक्नुपर्छ मिडिया मार्फत।
अस्ति हामी यहाँ कान्तिपुर मल गएर आएको थियौँ नि सामान लिएर। अब म जस्तो मान्छे यो ठाउँमा हिँडिरहँदा त त्यहाँ बिचमा आएर कहाँ जाने कहाँ जाने भन्नु न, कहाँ जाने भनेर थियो।
पिटो भन्नु पाइन्न।
पड्काइदिउँ गाला, तल हामी कहाँ जाने हो, हामी कहाँ जाने हो भन्ने कुरा गन्तव्य हामीलाई थाहा छैन, तैँले सोध्नुपर्छ। मैले भन्दा के
यस्तो के हामी दिदीबहिनीहरू लिएर हिँड्न पनि एकदम लाज छ कि यो बाटोमा।
भने कहाँ जाने, म साथ कहाँ जाने कहाँ जाने यो बाटो के म अब भनौँ न अब यो ठाउँमा हुन त म भनेर नचिनेको होला त्यसले होइन।
होटेल हो भनेर पछि पछि आइहाल्छन् भने
अनि धेरैचोटि हुन्छ क्या, अनि कहाँ जाने कहाँ जाने कहाँ जाने। अनि मैले भन्दा कि यसरी नसोध, आफ्नो गन्तव्य सबैले कहाँ जाने भनेर आएको हुन्छ, तँलाई सोधेको छ र हामी कहाँ जाने होला भाइ भन्देऊ न दाइ अथवा भन्देऊ न भनेको छ र हामीले तँलाई सोध्न कसले लगाएको त कति पैसामा हिँडेको छ यहाँ सोध्नलाई भन्दै मैले। अन्त हत्तेरी यो दिदी कडा रहेछन् भन्दा तिमीहरू जस्तालाई म जस्ता होइन मभन्दा कडा चाहिन्छ यहाँ भने निस्केर हिँडेँ। यहाँ अब विकृति र बेसङ्गति त धेरै छ। यहाँका पसलेहरू पनि अब साध्य नलाएर नि होला, उनीहरूलाई नै रिस्क पनि हुन्छ होला होइन। यहाँका अब यहाँ बस्छन् खान्छन्।
जति पनि बिचौलियाहरू छन्, यो होटल तान्ने यो गाइडहरू छन्, यिनीहरूलाई चाहिँ छिटोभन्दा छिटो यो होटल सञ्चालकले कारवाही गर्नुपर्छ।
अनि यहाँ हामीले चाहिँ पसलेहरूलाई चाहिँ एकछिन पर्छ न,
यो चाहिँ।
पसलेहरूलाई चाहिँ हामीले यहाँ भनिरहँदा पनि उहाँहरूलाई पनि रिस्क हुन्छ होला क्या, किनभने यहाँ अब जस्तो पनि मान्छे हुन्छ नि त, उहाँहरू त बेच्नु पऱ्यो, सामान बेच्ने मान्छे हो, उहाँहरूलाई भन्न एउटा यहाँ चाहिँ स्थानीय सरकारले के गर्नु पऱ्यो भने ठाउँ अनुसारको काम गर्नुपर्छ। यहाँ चाहिँ डस्टबिन अब त्यो प्लास्टिकको डस्टबिन राख्ने होइन कि फलामकै डस्टबिन राखेर साङ्ला लगाइदिने के, खन्याउने, त्यो तान्दा नआउने गरेर क्या, किनभने काट्न त भ्याउँदैन नि त। यहाँ चाहिँ ठाउँ ठाउँमा चाहिँ एउटा फलामकै डस्टबिन बनाएर अथवा प्लास्टिकै डस्टबिनमा पनि साङ्ला चाहिँ राख्ने क्या, त्यो तान्दा चाहिँ नआउने, त्यो लान नमिल्ने गरेर त्यहीँ फोहोर
साङ्लोले बाँधेर राख्नु पऱ्यो, त्यो फलाम चाहिँ गाडेर मजाले दह्रो बनाएर त्यसैमा चाहिँ वेल्डिङ गरिदिने के।
फलाम चाहिँ गाडेर अनि त्यो वेल्डिङ गरिदिनु पऱ्यो क्या।
हो हो,
प्लास्टिकै डस्टबिन राखे पनि त्यसलाई फलामको वेल्डिङ गरिदियो भने त यहाँ लाँदैन नि त तानेर त, किनभने यहाँ
तपाईँको त फलामकै पनि पाइन्छ नि त्यो एउटा त्यो टिनको के त्यही ढङ्ग ल्याएर राख्दै पनि भयो त।
पाइन्छ अनि टिनको पाइन्छ होइन, त्यसलाई चाहिँ वेल्डिङ गरेर यहाँ राखिदियो भनेदेखि त यो फोहोर त ठाम ठाम राखिदियो भने त फोहोर हाल्छन् नि त त्यहाँ। ए अनि के हुन्छ भने यहाँ चाहिँ बोर्ड पनि राखिदिने क्या ठाम ठाम, यहाँ बाहिर फोहोर फाल्न मनाइ छ भनिदिने होइन, सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ भनेर राखिदिने होइन। छ नि त हरेक विकल्पहरू त गर्नु पऱ्यो नि त। स्थानीय सरकार पनि यहाँ हरेक ठाउँमा देखिएको छैन। यहाँको स्थानीय सरकार चाहिँ अलिकति कति राम्रो हामीलाई थाहा छैन होइन, यहाँको स्थानीय सरकार पनि अलिकति नाजुकै देखिरहेको छु मैले चाहिँ। हामी धेरैचोटि आइसक्यौँ यहाँ, एकचोटि होइन नि भान्जा, हामी त कतिचोटि आइसक्यो यहाँ त, यहाँ सफा गर्न त हामी त धेरैचोटि आइसक्यो, एकदमै धेरैचोटि आइसक्यो।
जति गऱ्यो उस्ता उस्तै हुन्छ है।
उस्तै हुन्छ उस्तै हुन्छ। यो चाहिँ गर्न एकदमै तपाईँको मिडियाबाटै भन्न चाहन्छु कि यो अब कतिको भाइरल हुन्छ यो मिडिया होइन। यहाँ चाहिँ स्थानीय सरकारले एकदमै ठाउँ ठाउँमै डस्टबिन राख्नु पर्यो र त्यो डस्टबिन निकाल्न नमिल्ने गरेर फलामको एउटा साङ्लो लगाइदिएपछि त फोहोर निकाल्यो त्यहीँबाट हाल्यो होइन। अनि त्यो गर्नु पर्यो र अनि बोर्ड राखिदिनु पर्यो, ठाउँ ठाउँ बोर्ड राखेर यहाँ फोहोर फाल्न मनाइ छ, सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ भन्दै बसिने।
अब चाहिँ डिजिटलतिर जानु पऱ्यो कि होइन?
अनि होइन अब यस्तो अनि सिसिटिभीमा हेर्ने सबैको पसलमा जोडिदिने होइन, सबैको पसलमा चाहिँ सिसी क्यामेरा चाहिँ राख्नु पऱ्यो, सार्वजनिक राख्नु पऱ्यो।
ठ्याक्क सिसिटिभीमा हेर्ने, कारवाही गरिहाल्ने।
यस्तोमा त व्यक्तिले त आफ्नो पसलमा राखेको हुन्छ, यहाँ भ्याउँदैन होइन। यहाँ राखेको चाहिँ सबै पसलहरूमा ल है तपाईँहरूले यहाँ हेर्नुहोस् है,
अनि हजुरको शुभ नाम चाहिँ
चाहिने हो र शुभ नाम, मेरो शुभ नाम कमला सापकोटा, पार्टी रासोपा यहाँ देखिरहनु भएको छ।
भन्नु न। घर चाहिँ कहाँ?
घर मेरो पुरानो गोर्खा, अहिले वडा नम्बर 3, कोखा वडा नम्बर 3।
ए यतै बस्नुहुन्छ।
मेरो यतै हो, म यतैको।
जस देशको माया छ, राष्ट्रिय स्वतन्त्र पार्टी भनेपछि त सकिहाल्यो।
देशको माया कति छ कति छ कति छ देशको, कति छ कति छ, व्यथितिको लागि कति बोलिएको छ कति बोलिएको छ, गीतदेखि लिएर बोल्नदेखि लिएर काम गर्नदेखि लिएर भन्नदेखि लिएर हाम्रा सक्रिय नेता जिताउनदेखि लिएर हर कुरामा सक्रिय हो।
कति छ कति छ। हस्, धन्यवाद।
धन्यवाद हजुरले एकदमै अब यो मौका दिनुभयो।
हस्,
योबाट हामी भाइरल हुन पर्दैन होइन, होइन लोकप्रिय बनोस्, मेरो देश लोकप्रिय बनोस्, मेरो बोलीले कमसेकम 20%लाई छोस् होइन, सक्रिय हुन् हाम्रा नेपाली जनताहरू।
देश बन्न पऱ्यो।
हामी देश विदेश गएर कति त अहिले त हामी जतिका मान्छेहरू देश विदेश गएर हेरेर आएछन् नि त होइन। म त अहिले पनि के गर्छु, यस्तो ठाउँमा हिँड्छु, म एउटा चक्लेट खान्छु, मेरो झोला हुन्छ मेरो चक्लेटको त्यो खोल, म एउटा झोल त्यो चुनावमा भोट माग्दै हिँड्दा त्यो चक्लेट खाएको खोल अस्ति फालेको मैले मेरो झोला भनेर, किनभने भन्न सक्थेँ होला नि त। यो विकास चाहिँ आफूबाट हुनुपर्छ। यहाँ जनता त छँदै छैन। जनता सज्जन हुन्थ्यो भने त्यत्रो सुकुम्बासीमा चाहिँ होइन, सुकुम्बासीमा चाहिँ त्यत्रा मान्छेहरू चाहिँ आफ्नो हैकम जमाएर बसेका रहेछन् नि त। विकसित रहेछ नि त हाम्रो जनता। जनताले त त्यसरी लुटेर खाएर रहेछन् भने नेताको त हातमा भएका कुरा किन नलुट्ने? तर हामी जनता सचेत हुनुपर्छ, यति हो भन्न चाहन्छु।
हस्, धन्यवाद।
हामी त्यो ठाउँमा सक्रियता हुनु पर्यो। भोलि बेला हामीलाई पनि कति बेला कुन ठाउँमा कसले मार्छ थाहा हुन्न। यिनी विषयमा बडो जानकारी दिनु होला।
केमा आउँछ तपाईँ?
हाम्रो अहिले अमित लामा सरले भन्नुभयो, यो विषयमा बडा गम्भीर भएर स्थानीय सरकारले पनि सुन्नेछ र हामी फेरि एकचोटि वडामा पनि यस मुद्दा
यो होइन नमुनाबाट आउँछ।
भाइ बहिनीलाई
अध्यक्ष यसो व्यवसाय
बाछा
सटर व्यवसाय सङ्घको हिसाबले यसो बोलिदिनु होला एक दुई शब्द। होइन, अलिकति बोल्नु पऱ्यो, किनभने तपाईँको यो यस्तो हो क्या, तपाईँ यो एरियामा अस्ति हामीले आएर 2-4 दिन चाहिँ तपाईँको त्यो अनुगमन राति पुलिससँग समन्वय गरेर कार्यक्रम गर्दाखेरि यहाँका स्थानीय नै भनौँ न होइन, यहाँ व्यवसाय साथीहरू एकजना पनि निस्किनु भएन क्या, त्यसमा दुःख लागेको छ कि। एकपल्ट हजुरको तर्फबाट होइन, प्लिज दुई शब्द। के अरे कान्तिपुरका भाइ बहिनीहरू एकजना को हुनुहुन्छ बोल्ने चाहने कोही हुनुहुन्छ? हुनुहुन्छ? ल आउनुहोस् त, यो विषय के हो बोलिदिनुहोस् त, आउनुहोस् ल, आउनु त आउनु, कोही आउनुहुन्छ एकजना आउनुहोस् न। यो फोहोर फाल्न जायज हो नजायज हो, अनि तपाईँको यो चाहिँ के अरे स्थानीय सरकारले गर्नुपर्ने हो कि तपाईँ हामी जस्ता स्कुलका साना साना भाइ बहिनीले सफा गरिदिनु पर्ने हो कि, यो विषयमा अलिकति बोल्न आउनुहोस् त, आउनुहोस् न, आउनुहोस् न। विशेष गरी बसमा यात्रु गर्ने दाजुभाइ तथा दिदीबहिनीहरू र सहचालक चालकहरूलाई विनम्र अनुरोध छ, बाटोमा फोहोर नगरिदिनु होला, गाडी जता पायो तता नरोकिदिनु होला। यो देश बन्छ, तपाईँ हाम्रो पालामा बन्छ र आफू सुध्रिनुपर्छ है, किनभने गाडी यात्रा पनि देखेन भनेर।
कान्तिपुर होइन, यो भाइ बोल्छ होइन, फोहोर नगरौँ, सफा गरौँ।
हजुर हजुर,
हामी स्कुलका बच्चा
सबैले आफ्नो ठाउँबाट चाहिँ, सबैले आफ्नो ठाउँबाट अलिकति ल हेर्नुहोस्, यस्ता साना साना बच्चाहरूलाई यसरी फोहोर सफा गरेर लाउन हाम्रो नैतिकताले देला?
जति पनि आउनुहुन्छ नि यतातिर काठमाडौँमा, अब यो बसपार्कको छेउछाउमा एकदमै धेरै फोहोर भइरहेको छ होइन। कसले सफा गर्ने त? तपाईँ हामी सबै मिलेर गर्ने होइन, फोहोरै नगर्दाखेरि बेस्ट होला नि त। यसरी फाल्नु भएन है।
यो भएन, अति भयो।
अब काठमाडौँ आउँदाखेरि यसरी फोहोर मैला जसले फालेको देखिन्छ त्यसैलाई चाहिँ ठाउँ ठाउँ कारवाही हुन्छ है साथीहरू।
बाबु तिम्रो नाम के? तिम्रो नाम के?
यसरी यो फोहोर नगरौँ, काठमाडौँ मात्रै होइन, कुनै पनि ठाउँमा, देशको कुनै पनि ठाउँमा यसरी फोहोर गर्ने काम कसैले पनि नगरौँ है।
सरी, कति क्लासमा पढ्छु बाबु? 10मा पढ्छ।
यो देश गाउँ ठाउँ हामी सबैको हो।
अनि सुन न, तिमीलाई म एक दुईवटा कुरा सोध्छु है, यो फोहोर बाटोमा यसरी गर्न राम्रो कि नराम्रो होला?
त्यसैले
नराम्रो हो।
काम गर बाबु, अलिकति जसो त्यो ठाई ठाई नहुने चाहिँ क्लास सिकेर मात्रै हुने भक्का भयो।
म तिमीलाई माइक दिन्छु ल।
ल त्यसरी काम गर, मजाले गर्नु है। पसिना चुहाउने बानीको संस्कारको विकास गर्नुपर्छ। भक्का भक्ला आउनु।
यो बाटोमा फोहोर फाल्न राम्रो कुरो हो कि नराम्रो कुरो हो?
यो बाटोमा फोहोर फाल्नु चाहिँ नराम्रो।
नराम्रो कुरो हो। अनि के गर्नु पर्ला त यो बाटोमा फोहोर नफाल्नलाई के गर्नु पर्ला? हाम्रो घरबाट गर्नु पर्यो कि स्कुलबाट गर्नु पर्यो कि के गर्नु पर्यो? के गर्दा बेटर होला तिम्रो नजरमा?
यो स्थानीय सरकारले गर्नुपर्ने काम हो। हामी बच्चा बच्चीहरूले यसरी आएर गर्नु परिरहेको छ।
हो भन्नु हो, डेफिनेटली हो।
नानी आज
यो गर्नुपर्ने स्थानीय सरकार भन्दा पनि जनस्तरबाट मान्छेलाई जनचेतना हुनुपर्छ है। जस्तो तिमीले पसलमा जान्छौ, स्कुल जाँदाखेरि बाटोमा चक्लेट खान मन लाग्यो, बाबा आमाले दिनुभएको 2-4 रुपियाँ खर्चले तिमीले चक्लेट खान्छौ है। अनि चक्लेट खाइसकेपछि बाटोमा फोहोर फाल्ने हो कि खल्तीमा हाल्ने हो?
खल्तीमा हालेर।
हो, त्यो गर्नुपर्छ, किनभने घरमा बाबा मम्मीलाई पनि सिकाउनु पऱ्यो, यसरी बाटोमा फोहोर फाल्नु हुँदैन, यो चाहिँ तपाईँ कानुन विपरीत र मानव चाहिँ स्वास्थ्यमा ठुलो असर पर्छ भनेर हामीले घरबाट भन्नु पऱ्यो है। किनभने तिमी आज स्कुलमा पढ्नुपर्ने, स्कुलमा लेख्नुपर्ने बच्चाहरू चाहिँ यसरी घरमा बाटोमा फोहोर फालेको स्वर आइपरेको छ, किनभने यो चाहिँ के कारणले भयो भन्दा जनचेतना कम भएको कारणले है। जस्तो तिमीले चाहिँ चक्लेट खान्छौ र बाटोमा फोहोर फाल्ने होइन, खाना नखाउन्जेल चाहिँ त्यो सफा र खाइसकेपछि फोहोर चाहिँ मान्नु भएन, किनभने त्यो राम्रै कुरा हो। खल्तीमा हाल्दा र जहाँ डस्टबिन भेट्छ डस्टबिनमा हाल्दैन, भेटिएन भने आफ्नो घरमा लगेर बेलुका डस्टबिनमा हाल्ने र पोको पारेर नगरपालिका आउँछ, नगरपालिका गाडीमा हालिदियो भने दुर्गन्ध फैलिएन, सहर सफा भयो होइन, हाम्रो घर टोल आँगन सफा भयो, हो कि होइन? हो, त्यसका कारण तिमीहरू जस्ता बच्चा बच्चीलाई हामीले चाहिँ बाटोमा यसो फोहोर फाल्न, सोर्न ल्याउन चाहिँ एकदम विडम्बना कुराहरू हो, दुःख लाग्छ यसमा है। ल नानी, thank you. घरमा बाबा मम्मीलाई सबैले त्यही भन्नु होला, त्यही भन्नु होला है। बाटोमा चक्लेट किन्ने हो, तर जहाँ त्यो पसलमा सबभन्दा पहिला चाहिँ चक्लेट किन्नु डस्टबिन छ कि छैन आउँछ जान्छ भनेर सोध्ने, डस्टबिन छ भने त्यहीँ हाल्ने, भएन भन्ने भने खल्तीमा हालेर जहाँ बाटोमा डस्टबिन हुन्छ त्यहीँ हाल्ने, भएन भने आफ्नो घरमा लगेर फाल्ने है त। हस्, यो चाहिँ हाम्रो घरबाट सुरुवात गर्नुपर्छ। स्कुलका सर म्यामलाई पनि सबैले भन्ने, यो कसले फाल्यो भने पनि सबैजना आउनु फोहोर फाल्न पाइन्न, यो फोहोर फाल्नु हुँदैन,
कन्ट्र्याक्टरहरूले स्वाट्ट गुर्खा खाएर फाट्ट रोडमा फाल्न पाइएन
हो, पुर्खा रोडा फाल्न
फोहोर हुन्छ, गन्धित प्रमाणित हुन्छ,
सबैलाई।
पाइएन।
चेतना हुनुपर्छ क्या,
यो गर्छ भन्ने
ल
हो,
कुराहरू सुन्नु होला बच्चा। हस्, ल हस्, thank you.
जनचेतना भयो भने पो कति गर्ने सफा गरे गरे हो सब।
ल ल ल ल ल यता ल भाइ बहिनी यता
यो फोहोर गर्नेलाई के भन्नुहुन्छ दाइ तपाईँले?
यो फोहोर गर्ने मान्छेलाई त अब जनचेतना अब कारवाही गर्नुपर्छ क्या।
लोन त नि भनेको नि
कस्तो खालको कारबाही हुनुपर्छ?
अब कारवाही भने पहिला सानो तिनो जरिवाना, त्यसपछि ठुलै जरिवाना गर्नुपर्छ
अलि भाइ बहिनीहरू यता आउनु त।
ठाउँको ठाउँ हान्नु
ठाउँको ठाउँ। त्यो हामी मात्रै होइन, सबैजना नै चेतना हुनु पऱ्यो क्या, मबाट नै सुरु हुनु पऱ्यो होइन।
ल एउटाले यसो गर्न पाए हुन्थ्यो।
हजुर।
त्यो भनेको अनि चेतना राम्रो हुन्छ त, नत्र त के राम्रो हुन्छ।
राकेश भाग्यो।
ल ल ल ल
अनि अहिले हाल्न पऱ्यो नि
हाम्रो विशेष गरेर यस कार्यक्रमका डाइरेक्टर हुनुहुन्छ मेरो राकेश दाई। यो कार्यक्रमलाई चाहिँ हाम्रो लगभग काठमाडौँको सहरको लगभग 60 ट्रकभन्दा बढी फोहोर उठाइयो। उहाँकै नेतृत्व, उहाँको सल्लाहले गर्दा नमुना कार्यक्रम र त्यत्रो कार्यक्रम गर्न चाहिँ सफल भएको। दाईप्रति मेरो एकदम उच्च सम्मान छ।
आफ्नो अगाडि
सबै दुःख सुखमा मलाई साथ दिने हुनुहुन्छ। ल आउनुहोस्।
क्षेत्रमा बस्ने
यो झुकेको चित्र अति राम्रो देखियो है, सबैजना झुक्नु।
अरू कसैले फोहोर फाल्दा कमसे कम अतिक्रमण नभयो भनेर भनिदिउँ, किनभने हाम्रो अगाडि मान्छे फोहोर फाल्न जान्छ, किन बोल्नु अलिकति लाग्ने भन्ने चाहिँ त्यसो नसोच्नु होला।
ल अति राम्रो। आहा ल खै भयो त गाह्रो हुन्छ, मैले यो खडाउन मात्रै खाली भएको।
त्यसले गर्दाखेरि तपाईँ हामी चाहिँ दुर्गन्धमा फैलेर बसिरहेका छौँ।
ल यो टिप्नु
भोलि अब गर्मी लाग्दैछ होइन, एक त देख्दा पनि तपाईँको चाहिँ असभ्य देखिन्छ, नराम्रो देखिन्छ, त्यही माथि अलिकति तपाईँको स्वास्थ्य पनि खराब हुन्छ।
दर्शकवृन्दहरू, यो चाहिँ यो तार चाहिँ लगाएको सम्पत्ति खेर यसलाई चाहिँ यो भत्काउनेहरूलाई यसो बेला विचार गरेर हेरफेर गरेर बस्छ।
त्यस कारण यो सधैँ काम भएको हुनाले जो कोहीले बाटोमा फोहोर नजानेर फाल्नु, जानेर फाल्ने त बन्द कारवाही गर्नुपर्छ।
यो पशुले नआएकै तार भयो, गाह्रो भयो।
समाजभन्दा ठुलो कोही पनि छैन। त्यसकारण अब नजाने अनजाने फालेको मान्छेहरूलाई सम्झाइ बुझाइ गरेर त्यो फोहोर टिपेर उनीहरूको खोलतिर पठाउने काम गर्नु होला। किनभने यो एकजना दुईजनाले गरेर सम्भव छैन, एक छिन दुई छिन गरेर सम्भव पनि हुँदैन। सबैले यसको दिशादर्शा गर्नुपर्छ।
यस्तो छ अवस्था।
गाडीहरूलाई हिजोबाट ट्राफिक नियम के भएको छ भने हामीले गोटी खेलामा पुर्याइसकेका छौँ।
अनजाने फोहोर फाल्ने बित्तिकै तपाईँले त्यो भन्नु पऱ्यो, भन्नु पऱ्यो। यो कुरालाई बोल्दाखेरि छुट्टै हुनु पनि हो। यो कुरा बुझ्नु
तपाईँहरूले कोहीबाट गाडीले फोहोर फाल्यो भने गाडीलाई पनि गाडी फोहोर फाल्ने यात्रीलाई पनि
नानीहरू, यस्तो फोहोर यहाँ देख्दाखेरि दुःख लाग्छ हो? यो फोहोर गर्नेलाई के भन्छौ तिमीहरू?
भन्ने उद्देश्यका साथ माधव घिमिरे सरले के माधव अधिकारी सरले पठाउनु भएको छ र
उतातिर भाइ छन्। भाइ, कस्तो लागिरहेछ आज फोहोर यसरी टिप्दाखेरि?
ल्याएर हो यहाँ फुटायो भने तिर्न यिनीहरूलाई चाहिन्छ त्यस हामी
देशको लागि यति गर्न पाउँदाखेरि गर्व लाग्छ? यो फोहोर गर्नेलाई के भन्न चाहन्छौ?
त्यस्तै फोहोर टिप्दै यस्तै सफा बनाउँदैन भने राजनीति गर्न जान्छ कलेजमा केटाकेटीलाई पनि होइन, एक्सन ओरिएन्टेड कामहरू।
नगर्नुहोस् भन्ने हो? ओके ल।
उहाँहरूले यो कामै गर्नुहुन्न, उहाँहरूलाई थाहा नै छैन।
अब यसरी राखेर उखालेर
नैतिक शिक्षा जरुरत छ के? नैतिक शिक्षा मैले भन्न खोजेको त्यही तपाईँलाई हप्ताको कम्तीमा 1 घन्टा ओरिएन्टेसन दिनुहोस्। क्लासका बच्चालाई राखेर यसरी बाटोमा फोहोर फाल्न पाइँदैन र फोहोर गर्नु हुँदैन। घरको बाबा आमालाई सबैलाई राम्रोसँग भन्ने, राम्रो सिकाउने। अनि तपाईँको बाटोमा चक्लेट खाइन्छ, बाटोमा फोहोर फाल्ने होइन, त्यो फोहोर चाहिँ खल्तीमा हाल्ने र घरमा लगेर राख्ने अथवा कहीँ डस्टबिन भेटिन्छ भने सुरक्षित तरिकाले डस्टबिन लगेर हाल्ने हो। अरू कसैले आफ्नो अगाडि पछाडि फोहोर फालेको देख्यो भने कमसेकम समातेर उहाँलाई सम्झाउने बुझाउने र यो नगर्नुहुन्न, अबदेखि अन्त यो काम नगर्नु होला, यो फोहोर टिपेर तपाईँको सम्बन्धित ठाउँमा लगेर फालिदिनु भनेर व्यवस्थापन गरिदिनु, त्यति भनिदिनु भयो भने यो अनिवार्य रूपमा सम्भव हुन्छ। तर यसरी तपाईँ हामी जस्तो चाहिँ दैनिक जुटेर महिनाको दुईपल्ट तिनपल्ट जुटेर यो सम्भवै छैन। तपाईँ हेर्नुहोस् त, अस्ति भर्खर सफा गरेको अहिले यस्तो भइसकेको छ। मलाई लाग्छ अस्ति नै तपाईँको यहाँ पनि एउटा शव पनि भेटिएको थियो तपाईँको चाहिँ यो यही एरियामा जस्तो लाग्छ। त्यहाँ त्यतिखेर यस्तो सफा गरेको, अहिले हेर्नुहोस् त्यति धेरै फोहोर छ, यो झाडी त्यस्तो भएको छ, त्यहाँभित्र फोहोरको फाल्छ। कुन दिन फेरि अर्को शव ल्याएर यहाँ फाल्न पनि बेर लाग्दैन। स्थानीय सरकार चुपचाप बेखबर, अघि एकछिन आउनुभयो, हाजिर हुनुभयो, हिँडिहाल्नुभयो, मेयर साहबलाई फोन गरेर मेरो चाहिँ यस्तो यस्तो छ भन्नुभयो। तर यहाँ जहाँ बढी क्राउड छ त्यहाँ चाहिँ अलिकति बढी सरकारले पनि ध्यान दिए, फलो गरिदिए राम्रो हुन्थ्यो भन्ने कुरा हो। खैर यहाँको स्थानीय चाहिँ जबसम्म जहाँ अगाडि बढ्नुहुन्न, जाग्नुहुन्न, अर्काको लागि म किन नराम्रो। ओहो ल, एउटा नानी पर्स पनि छ, पर्स चाहिँ के छ
ए
फालिदिन्छ ल्याउ त, ल्याउ कसको नाम
ठिक छ, पैसा त केही पनि छैन भाइ। मतदाता परिचय पत्र भेटिएको छ र एउटा स्कुलको कान्तिपुर स्कुलको पर्स पनि रहेछ बिचरा, यो ऊ भएको होला कि के भन्छ।
सायद लुटेरै फाल्ने जस्तो लाग्छ मलाई है। तपाईँको ऊबाट पनि देखाइदिनु होला। दिपेन्द्र राई भन्ने मान्छे हुनुहुन्छ होइन, जिल्ला तपाईँको कहाँ रहेछ उहाँको त धनकुटा रहेछ होइन। धनकुटाको दिपेन्द्र राई भन्नेको चाहिँ यहाँ चाहिँ राष्ट्रिय परिचय यो चाहिँ मतदाता परिचय पत्र भेटिएको छ र एउटा एटिएम कार्ड पनि भेटिएको छ है। प्लिज यता कतै हुनुहुन्छ र यहाँ कुनै गेस्ट हाउसमा भन्ने तपाईँहरूको चाहिँ कोही चिनजानको मान्छे हुनुहुन्छ भने कृपया यो चाहिँ सम्पर्क गरिदिनु होला। यो हाम्रो चाहिँ सम्बन्धित निकाय भनेको कसलाई बुझाउने, पुलिसलाई बुझाउने हो या वडा कार्यालय? वडा कार्यालय गयो हुनुहुन्न, पुलिसलाई बुझाउँदा बेटर होला है, किनभने यो चाहिँ बिचरा उहाँको ब्याङ्कको पनि छ होइन। अनि एउटा पर्स यसमै हाल्दो त नानी बाबु, यसैमा हाल्दो त सबै सर्नु पर्दैन क्या।
यहाँ त लास त भेटिन्छ, अब पर्सहरू भेटिने भनेको त सामान्य कुरा हो। अनि योभन्दा पहिलाकोमा लास भेटा हो नि, त्यो बोरामा फालेको त्यो 500 रुपियाँ काण्ड भन्दा नि लास्टमा।
अनुज र स्पर्शले भेटाएको होइन।
भन्ने एउटा आफ्नोमा सकारात्मक भाव आउनु जरुरी छ। धेरै लोभ पऱ्यो भने लोभले कहिले पनि मान्छेलाई पुग्दैन क्या, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि मेरो यो जानकारी तपाईँलाई छ र हामीले आफ्नै ठाउँ गरेका छौँ सरसफाइ, कसैले कसैका लागि गरेको होइन, यो आफ्नो लागि आफैले गरेको हो। हामी एउटा नागरिक भएको हैसियतले हामी राजधानीमा बसेको हिसाबले एउटा भनेका हौँ। हुन त हाम्रा यहाँ केही पनि छैनन्, तैपनि हाम्रो के छ भने हामी यो देशवासी हौँ भन्ने उद्देश्यका साथ हामी आयौँ। त्यसका साथसाथै तपाईँहरूलाई आह्वान गरेको हौँ है। त्यो भएर मैले धेरै मान्छेहरूलाई चिठी पठाएको थिएँ, कुलान्त मार्गबाट आउनु भएन जस्तो लागेको छ। कुलान्त मार्ग नेपाली होटल व्यवसाय सङ्घलाई पनि त्यत्रो भनेको हामीले फोहोरबाट है, उहाँहरू पनि आउनु भएन, बडो दुःख लाग्छ। नेपाल प्रहरीलाई गरेको, तर उहाँहरूको थापाथलीमा इमर्जेन्सी काम परेर हामी गयौँ सर, आउन पाएनौँ भन्नुभयो। ट्राफिक प्रहरी आउनु भएको थियो, उहाँहरू आएर एकछिन हामीलाई नै आफ्नो काम गरेर जानुभयो। त्यो कसैले कसैले गरे होइन फेरि है। यो सबभन्दा गर्नुपर्ने यहाँका व्यवसायीहरूले हो, सबभन्दा आह्वान गर्न पनि व्यवसायले हो, आन्दोलन गर्न पनि व्यवसायले गर्नुपर्ने फोहोर भयो भनेर चुप्प लाएर बस्नुभयो। त्यो भएर समस्या भएको छ। अब यसलाई अझै निमित्यान्न पार्नका लागि तपाईँ हामी सबै अगाडि बढ्नु छ। र अब डस्टबिन राखिसकेपछि सुरक्षाका जिम्मा तपाईँहरू, वर्दी बिनाको पुलिस भनेको तपाईँहरू हो। हेर्नुहोस् है, मजाको अगाडिको आफ्नो मात्रै पसलको चित्र नहेर्नु होला, बाहिर पनि हेर्नु होला। बाहिरले धेरै प्रभाव पर्छ। बाहिर राम्रो भयो, सुरक्षित रह्यो भने तपाईँका पसल व्यवसाय पनि राम्रो फस्टाउने गर्दछन्। त्यस कारणले गर्दाखेरि यिनी बुझ्नु बडो जरुरी छ है, यिनी कुराहरू बुझ्नु होला। र दर्शकवृन्दहरू, अनि यो तारको हालत अब यस्तो बनाएको छ नि हेर्नुहोस्। एक त देशलाई 30 खरबभन्दा बढी ऋण लागेको छ, यो पनि ऋणहरू ल्याएको सम्पत्ति होला, जसले लायो नि, महानगरले लायो नि, जसले लायो नि, यो सम्पत्तिमा बडो ठुलो चाहिँ अप्ठ्यारो परेको छ। यो तारहरू यसरी चाहिँ पल्टाएर, यी खम्बाहरू यसरी पल्टाएर हरिबिजोग छ। अनि देशका रिप भनेर कराए कराई। यो चिज हाम्रो सम्पत्ति हो, ऋण लाए पनि हाम्रो ऋण लगाएको हो, ट्याक्सबाट आएको सम्पत्ति हो, सरकारको सम्पत्ति होइन। सरकार भनेको जनताले दिएको पैसाबाट आउने बजेट नै सरकारको बजेट भन्छ। त्यो तपाईँले तिरेको ट्याक्स हो, अथवा विदेशबाट ऋण ल्याएको छ भने नि हाम्रा टाउकोमा रहेको ऋणको पैसा हो यो। यसरी फाल्ने मान्छे महामूर्ख हो यो। यसरी फाल्ने मान्छेहरू त बडो मूर्ख हो। हेर्नु, आफ्नै चाहिँ आफै हिँड्ने बाटोमा खाल्टो खन्नु हो क्या। हेर्नु र हेर्नुहोस् त, यो सम्पत्तिको हरिबिजोग कति पैसा परिरहेको छ। मान्छेलाई सिटामोल खाने पैसा छैन देशमा, त्यो लगाइदिएको चिज पनि यसरी फालिदिएको छ। कतिले ल्याएको सरकारको सम्पत्ति भनेको छ, आफ्नो सम्पत्ति भन्ने बुझेको छैन। यसलाई यतापट्टि राखेर टिप्न पऱ्यो बाबु ल। दर्शकवृन्दहरू,
अब चाहिँ हामी यहाँ सफा गर्न लागेको छ। यो हामी
सफा गर्न होइन, यसलाई चाहिँ ठडाउन लागेको छौँ भन, जस्ताको तस्तै बनाउने प्रयास छ भाइहरूको।
यसलाई ठडाउन हाम्रो प्रयास चाहिँ जारी हुन्छ।
भविष्यको कर्णधारै तिमीहरू हो नि बाबुहरू यार, होइन? होइन, वर्तमानको त अरू नै छन्, तिमीहरू पढ्दैछौ नि त अहिले, तिमीहरूले गर्न बाँकी नै छ। पढ पहिला राम्रोसँग होइन, सबै कुराहरू सिक, त्यसपछि कर्णधार बन्नुपर्छ, हो कि होइन बाबु?
सर यो च्यानलको नाम चाहिँ के हो?
हाम्रो बरपिपल न्युज।
एउटा प्लास्टिकले
अब फोहोर सफा गर्ने भनेपछि सबै गर्न पऱ्यो कि, मजा आइरहेछ।
लाई सम्मान छ। जय महाकाल टिमले पनि यो सरसफाइमा अत्याधिक चाहिँ खटेर लाग्नु भएको छ। उहाँहरू पनि निस्वार्थ रूपमा लागिराखेको हामीलाई अवगत छ। पशुपति किन नहोस्, यहाँ किन नहोस्, आज फेरि उहाँहरूको छुट्टै कार्यक्रम भएकोले उपस्थिति हुन सक्नु भएको छैन। उहाँहरूको खेल कार्यक्रम छ। जय महाकाल टिमका हाम्रा अध्यक्ष सञ्चालक जिल्लामणि जिल्लानाथ भण्डारी दाईलाई पनि सम्मान छ। उहाँको सरहरू पनि आउनुभएको छ, उहाँलाई धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र उहाँहरू हरेक काममा नमुनासँग एकदम साथमा साथ मिलाएर निस्वार्थ रूपमा हिँड्ने एउटा टिम हो। आज कार्यक्रम भएको कारणले गर्दाखेरि उहाँहरू उपस्थिति हुन सक्नु भएको छैन, नत्र अरू कार्यक्रममा जय महाकाल टिमले अत्याधिक सहयोग गरेको कुरा पनि म तपाईँलाई अवगत गराउँछु। किनभने राम्रो साथ दिने मान्छेको नाम भुल्नु हुँदैन है। त्यो छ। विद्यालयहरूमा सबैभन्दा बढी मैले कान्तिपुर विद्यालयलाई धन्यवाद दिन्छु। अहिलेसम्म मैले धेरै विद्यालयहरूमा चिठी पठाएँ, तर मलाई वास्तै गर्नु भएन। ठुला पल्टिनु भएको छ, त्यो ठुला पल्टिनु भनेको आफैले आफूले चाहिँ राम्रो संस्कार नसिकेको जस्तो लाग्छ। अब यो चित्र देखेर कान्तिपुर विद्यालय अगाडि सरेको छ, हामी पनि जानुपर्छ भनेर यहाँका ठुल्ठुला पाठ्यक्रम पढाउने राम्रो पढाउने विद्यालय पनि अब उपस्थिति भएर त्यो ठाउँलाई सफा बनाउनुपर्छ। हामीलाई दुःख लाग्छ विद्यार्थीलाई ल्याएर फोहोर टिपाइयो दुःख नमान्नु होला।
हेर्ने बेला भएन अब छुट्ने बेला भएन,
यिनीहरूले सिक्नु छ, भोलि देश बनाउने यिनका काममा छ। बच्चालाई त सानैबाट सिकाउने हो यो है।
सिला
बच्चालाई फोहोर टिप्ने बित्तिकै छिची छिची भन्न पठाउने, भोलि भन राम्रो बाटोबाट खोजेर त हुँदैन।
छुट्ने बेला भएन र।
भोलि यिनले टिप्यो भने यिनलाई पनि माया लाग्छ, यिनले पनि यहाँ फोहोर फाल्दैनन्। र सबैले काम गरायो भने किन भने उनलाई माया लाग्छ क्या। हेर्नु, आफूले बनाएको घरमा कोहीले आगो लाउँछ नि है, अर्काले बनाइदिएको घर आगो लगाइदिन्छ मान्छेले, तर आफूले पसिना भएको आफूले बनाएको घरमा कहिल्यै मान्छेले आगो लाउँछ। कसैले भक्का बक्यार भएर टिप्नु भयो भने फोहोर फाल्ने मन चसक्क काट्छ। तपाईँले यहाँ टिप्नु भएन भने त्यो जे पो अरू जे पो ए यहाँ स्थानीय सरकार उनीहरूले गर्छ कि भन्ने हुन्छ। जसले चाहिँ मरिमेटेर पसिना सुहाउँछ नि, त्यो पसिना सुहाउने मान्छेलाई यति चाहिँ पिर लाग्छ है। यो बुझ्नु जरुरी छ। सबैले काम गराउने हो। अन्य राष्ट्रमा त प्रधानमन्त्री मन्त्री सबै काममा लाग्छन्। अस्ति मैले चाहिँ हाम्रो नमुना कार्यक्रम नेपाल श्रम संस्कृति पार्टीका माननीय हर्क साम्पाङजी लगायतको टिमहरू जानुभएको थियो। यस्तो काम गर्नुभयो, यस्तो मजा लाग्यो कि उहाँहरूलाई धेरै ठुलो कामहरू हो। यो एउटा त्यो एउटा पाठ सिक्नुपर्छ हामी। जुन पार्टीले सिकायो भने त्यो पाठ सिक्नुपर्छ। मेरो आग्रह छ, आज बिहान आउनुभयो दुई चारजना साथीभाइहरू किन त्यसरी गराउनु भयो, पछि बिदा पनि नमागेर जानुभयो। यो चाहिँ प्रकृति नहुँदैन।
भने हामी पर्सि तपाईँहरूलाई समन्वय गर्न आउँछौँ, त्यतिखेर भनिदिनु होला र उहाँलाई कारवाही हुन्छ यो। किनभने उहाँको व्यक्तिगत समस्या हो यो, उहाँले आफूले सल्टाउनु पर्ने चिज ल्याएर यहाँ चाहिँ समाजमा यसरी फोहोर फाल्न पाइँदैन नि यो।
तैँचु मैचु भन्ने होइन, समाजको लागि बोल्नुहोस्, अगाडि बढ्नुहोस्, तब मात्रै समाज बन्छ। हेर्नुहोस्, राज्यले तपाईँको व्यक्ति व्यक्तिको पछि लागेर सम्भव हुँदैन गर्नेवाला होइन, सक्दै सक्दैन त राज्य एउटा हुन्छ तपाईँको चाहिँ। तपाईँ हामी नागरिक हौ, नागरिक चाहिँ जबसम्म चाहिँ अहम यो गर्नु हुँदैन भन्ने कुरा आफ्नो जनचेतना हुँदैन नि, तबसम्म यो सम्भवै छैन। हेर्नुहोस्, घर बनाउनु भएको छ, बाटोमा ल्याएर फोहोर फालिदिनु भएको छ, तपाईँ टुलु टुलु तपाईँ हामी हेरिरहेको छौँ, अनि यसरी हुन्छ?
बस न एकछिन।
यो तपाईँको व्यक्तिगत स्वार्थको लागि तपाईँको लागि मात्रै बोलेको होइन, समाजको लागि तपाईँ बोल्नुपर्छ, तपाईँहरू बोल्नुपर्छ।
यो यति टिपामा नि बाउ उता नगर्ने, अब यति सफा गरौँ पुग्यो।
तपाईँहरूले व्यवसाय गरेर खाने, यहीँ 24 घन्टा बस्ने, अनि उहाँले फोहोर फाले।
म एक मिनट बोलेँ है बाबु, नबोलिदिनु होला है। ल, आज विशेष गरेर 2083 साल वैशाख 12 गते शनिबार हामीले बिहान 7 बजेदेखि सुरु गरेका थियौँ। यस कार्यक्रममा मैले धेरै व्यक्तित्वहरूलाई चिठी पठाएको थिएँ। कतिपय व्यक्तित्वहरू आउँदै आउनु भएन, फोन पनि उठाउनु भएन। यो बडो दुःख लाग्दो कुरा छ। यस्तो काम कसैले नगर्नुहोला, एउटा गैर जिम्मेवारी हुन्छ। यो नमुना कार्यक्रम हेरेर पनि तपाईँहरूले यो विषयलाई बहुत बुझ्नुहोला। र विद्यालयहरूमा सबैभन्दा बढी अगाडि सामाजिक काममा खटिने विद्यालय कान्तिपुर विद्यालयका प्रिन्सिपल आदरणीय व्यक्तित्व माधव अधिकारी सरलाई धेरै धेरै धन्यवाद छ। र उहाँका जति पनि चेलाचेलीहरू हुनुहुन्छ र सबैलाई एकदम सम्मान व्यक्त गर्न चाहन्छु। आज यसै क्षेत्रका यसै चाहिँ वडा नम्बर 9 का बासिन्दा अमित चाहिँ लामा सरले असाध्यै ठुलो सक्रिय भूमिका खेलेर आफूले भोट टिपेर पनि र जनचेतना पनि अत्याधिक खडो र दह्रो तरिकाले स्थानीय सरकारलाई पनि भन्नुभएको छ र यहाँका बासिन्दाहरूलाई पनि दह्रो तरिकाले भन्नुभएकोमा अमित सरप्रति मेरो एकदम धन्यवाद व्यक्त गर्न चाहन्छु।
भिडियो हो।
र यसै गरेर नमुना कार्यक्रमका असाध्यै शुभचिन्तक र मेरो सल्लाहकार, विशेष गरेर काठमाडौँको 60 टरक फोहोर उठ्नमा ठुलो योगदान रहने व्यक्तित्व राकेश सुवेदी दाइ हुनुहुन्छ, दाइलाई पनि एकदम मेरो सम्मान छ। र यसै गरेर यहाँ जति पनि आउनुभएको छ हाम्रो बालकुमारी छन्त्याल दिदी, यी काममा नमुना कार्यक्रमको कलाकार हुनुहुन्छ, उहाँ हरेक यस्ता काममा असाध्यै खुसी भएर आउनुहुन्छ। दिदीलाई अत्यधिक चाहिँ सम्मान व्यक्त गर्न चाहन्छु र खटिएर काम गर्नुभएको छ। र यसै गरेर नमुना कार्यक्रम नेपालका सचिव सम्पादक, यो कार्यलाई अत्यधिक चाहिँ माथि उठाउने मेरो प्रिय भाइ दिपु रिजाल भाइलाई पनि मेरो हृदयदेखि धन्यवाद छ। र यसै गरेर नमुना कार्यक्रमका शुभचिन्तक बरपिपल मिडिया प्रणालीका सम्पादक सञ्चालक व्यक्तित्व सुभाष गोदाल सरलाई पनि हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। र आजको यो कार्यक्रममा हेरेर बस्नुभएका तमाम व्यक्तित्वहरूले यो कार्यक्रम हेरेर तपाईँहरूले चाहिँ सबैले चाहिँ सरसफाइ गर्ने अभियान चलाउनु होला। र नमुना कार्यक्रमकी कलाकार कमला सापकोटा भाइजू हुनुहुन्छ, उहाँलाई एकदम सम्मान छ। जितबहादुर गुरुङ दाई असाध्यै समाजसेवी व्यक्तित्व र हामीलाई सल्लाह सुझाव दिने अभिभावक हुनुहुन्छ, उहाँलाई धेरै धेरै सम्मान छ। र हाम्रो याम कुमार घरती सर हातेमालोबाट उहाँलाई पनि धेरै धन्यवाद छ। हाम्रो गुणारा सरको पिताजीको चाहिँ स्वर्गवास भएको छ, उहाँको परिवारलाई धैर्य धारण गर्ने भगवान्ले शक्ति दिउन्। गुणारा सरलाई हामी यो भन्न चाहन्छौँ, आज उहाँ बुवाको चाहिँ दुःखको काममा हुनुहुन्छ, उहाँलाई हामी यहाँबाट सम्झेका छौँ। र हामी कुनै यहाँ पार्टी प्रतिनिधि यताउता पार्टीको नाम किन लिन्न भनेपछि यहाँ चाहिँ पार्टीको पावर हराउँछ, यहाँ चाहिँ सबै जनता जनता हुन्छ। काङ्ग्रेसको आओस्, एमाले आओस्, रासोपा आओस्, सर्वम संस्कृति आओस्, यहाँ आएपछि सबै नेपालवासी हुन्छ। त्यही भएर मैले यो पार्टी ऊ पार्टी ऊ पार्टी भन्दिनँ, सबै हाम्रो यहाँ आएपछि जनता। यो हामी अभियानमा आउने बित्तिकै जुनसुकै पार्टीको प्रधानमन्त्री आयो भने यहाँ तपाईँको फोहोर टिपिन्छ, सफा गर्ने मान्छे हुन्छ। त्यो चाहिँ हामीलाई जरुरी छ। त्यही भएर पार्टीका कुरा पनि निक्लिन्न, अनि पार्टीगत रूपमा कसैले इस्यु नउठाउनु होला है। पार्टीगत रूपमा इस्यु उठाउनु भयो भने त्यो पुरानो संस्कार जस्तो छ त्यस्तै खत्तम संस्कार हुन्छ, अझ भिडन्त हुन्छ। पार्टीको कसैले पनि आएर पो नउठाउनु। यहाँ चाहिँ हामी जनता हौँ, यो देशका सन्तान हौँ, हामी चाहिँ यहाँका नागरिक हो भन्ने मात्रै भन्नु होला भन्न चाहन्छु, तर कसैले उठाएको छैन। बाँकी कुरा केही कुरा राखिनका लागि हाम्रा सल्लाहकार आदरणीय व्यक्तित्व राकेश सुवेदी दाईलाई म हजुर माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
र आज यस कार्यक्रममा उपस्थित हुनुभएको सबैमा म धन्यवाद भन्न चाहन्छु। र सबैभन्दा ठुलो कुरो भनेको चाहिँ आफूबाट सचेतना हुने हो, मबाट सुरु भयो भने हामी हुन्छ। त्यही भएर यो सरसफाइ हामीले धेरैचोटि गरिसकेका छौँ। यहाँको स्थानीय बासिन्दाको नाताले पनि मैले धेरै यो हामी कुनै कार्यक्रममा कसैलाई पैसा उठाउन आउने, कसैलाई के गराउने, हामीले कसैलाई केही गर्नलाई देखाउनलाई गर्न आएको होइन। यो भनेको सबैलाई सचेतना हो। यहाँ राम्रोसित सरसफाइ भयो भने सबैलाई बस्न ओर्न सबै राम्रो हुन्छ, यति भन्न चाहन्छु। र नमुना संस्कृति टाउन नेपालको अध्यक्ष श्री चुडामणि भण्डारी धेरै लाग्नु भएको छ। उहाँ आफ्नो स्वार्थले होइन, सबैजनालाई राम्रो होस् भन्ने व्यक्तित्व हो र हामी सबैजना चेतना भयो भने मात्रै यो ठाउँ पनि सफा हुन्छ। हामी वडामा गराउँछौँ, सामुदायिकमा गराउँछौँ, प्रहरीमा गएर गराउँछौँ, तर यहाँ फोहोर उठाउनलाई चाहिँ सबैजना व्यस्त, सबै आफ्नो व्यापार गरेकै हुन्छन्, सबैले काम गरेर खाएकै हुन्छन्। तर सबैजना सचेतना हुनुपर्छ। पैसा त आज पनि कमाइन्छ, भोलि पनि कमाइन्छ, पर्सि पनि कमाइन्छ, तर आफू रोगी भयो भने एउटा क्यान्सरको रोगले कति खर्च हुन्छ भन्ने त सबैलाई थाहा पनि होला। तर यो सचेतना भएन भने हामी सफल हुन सक्दैनौँ। त्यसैले व्यवसायमा पनि गर्नुपर्छ, व्यवसाय गर्नुपर्छ, तर फोहोर सफा हुनुपर्छ आफ्नो अगाडि भनेर चाहिँ हामी सबै सचेतना हुनुपर्छ। हामी घर बनाउँछौँ, बस्छौँ, पसलमा व्यापार गर्छौँ, तर हामी यहाँ टुल टुल हेरेर बस्छौँ। सबैलाई आफ्नो काममा व्यस्त सबै छौँ, सबै आफ्नो व्यस्त भएर हुन्छौँ। तर सरसफाइ भनेको सबैलाई चाहिने चिज हो। त्यही भएर सरसफाइ हुनुपर्छ। सबैजनाले आफ्नो ठाउँबाट चाहिँ सचेतना हुनुहोला भन्ने म यति भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ। बाँकी कुराहरू सबैले बुझ्नु भएको छ, जति गफ लाए पनि काम नगरे हुँदैन। भाइ बहिनीहरूलाई धेरै धन्यवाद छ। राम्रोसँग पढ्नुहोला, यस्ता काममा एकदम सक्रिय भएर लाग्नुहोला। जितबहादुर गुरुङ बुवालाई पनि धेरै धन्यवाद छ। ल सबैले चाहिँ राम्रो होस्। बालकुमारी छन्त्याल दिदीलाई, अमित सरलाई धेरै धन्यवाद। यति दुःख